अब उता जे छ त्यो अनुसार चाहिँ कपी गर्न खोज्दाखेरि यस्तो खालको भयो। अब या हामीले चाहिँ सिधै यालाई या गर्यौँ, जहाँ हामीलाई या चाहिन्छ त्यसलाई हामी चाहिँ हालाई यातक दिन्छौँ है।
इन्टरनेट ब्याङ्किङ छैन।
उहाँको रुल चाहिँ यस्तो खालको छ, हेर्नुहोस् है, यालाई या गरेको छ। यो गन्जुक सिस्टममा लगेको उहाँले गन्जुक सिस्टम लगेको। अब स्य गरेको छ, यसलाई स्या हो, अनि सा हो, अनि हा हो, हा हयाङ। के हो हयाङ भनेको? भाँडा। हयाङ भनेको भाँडा रे, मलाई थाहा छैन हयाङ भनेको भाँडा के हो। सबै तामाङ भाषा होइन भने, तामाङ भाषा जस्तो लाग्छ, तर यो त हयाङ भनेको मलाई त थाहा छैन। यो हयाङ, हयाङ चाहिँ भाँडा भनेर थाहा छैन। हामी
भयाङ, भयाङ।
हयाङ।
यो PDF त कहाँ पो हाल्नु भएको हाम्रो अभिषेक आस्याङ?
ए मलाई पर्सनल पठाउनु भएको, पठाएको आलेले।
ए ए यो ग्रुपमा पनि राखिदिनुहोस् न।
ए हुन्छ हुन्छ।
म त त्यो को त्यो खोज्दै थिएँ त देख्दिनँ कता रहेछ भन्छु नि फेरि।
हिजो हामीले पढेको याङजुक हेर्नुहोस् त, याङजुक भाषा।
याङजुक।
उसले दालाई धा लेख्छ अनि भाषा लेख्छ।
गालाई पनि वा बनाएछ नि त, वा यो होइन त?
हजुर।
गामा के अरे वासुर दिएर वा बनाएको रहेछ त।
होइन, वातक गरेको,
वा।
गामा वासो लेखेर वातक गरेको, अनि हामा चाहिँ अब के अरे गामा यातक रातक सबै गा छ।
ए वाता गा अँ, यातक रातक।
पहिलोमा वातक लाग्यो, दोस्रोमा यातक लाग्यो, तेस्रोमा चाहिँ रातक लाग्यो, अरूमा लातक लाग्यो।
यातक लाग्यो। लातक लाग्यो। हातक चाहिँ हुँदैन होइन त त्यहाँ?
हातक हुँदैन, उहाँहरूको हातक छैन।
उम्,
हातक त छ तर थोक कि यहाँ भनेर पाँचवटामा मात्रै लगाएको छ, बाँकीमा चाहिँ उहाँहरूले हातक लगाएको छैन। जस्तै नमा पनि हातक छैन, मामा पनि हातक छैन। हामीले चाहिँ त्यो हातक छुट्टै नियम हामीले क्रिएट गरेर हामीले लगाएको। जस्तो रा यहाँ अब यो लेखाइ पनि एकदम जेपिटी छ, हेर्नुहोस् यहाँनिर है। यहाँ अगाडि चाहिँ रा छ, पछाडि ला छ, तर स छ। यस्तो लेख्न पाइँदैन नि त किताब जस्तो कुरामा।
उम्,
र स भन्ने कि सा भन्ने, ल भन्ने कि ला भन्ने, र भन्ने कि रा भन्ने,
सा सा सा।
होइन? सा नै लेख्नु पर्यो। यो कुनै त्यो नै छैन क्या, स्ट्यान्डर्ड फर्मेटै छैन। खप गरेको छ, कहाँ खप हुन्छ? खापा गर्छ नि हामी त, खाबा आउने खप गरेको छ।
खाबा।
यहाँ चाहिँ क्वा ख्वा गरेको रहेछ, माथि चाहिँ क ख क ख गरेको छ, अनि यहाँ चाहिँ फेरि ख्वा ख्वा गरेको छ। जे पायो त्यही।
वा।
यो चाहिँ बेसिक ग्रामरको लागि चाहिँ काम लाग्छ होइन, यो सिक्नलाई काम लाग्छ। यो अनुसार फलो गर्नलाई हामी सक्दैनौँ।
तर यसरी सिक्दा त अलिक कन्फ्युजन पनि भइने रहेछ नि फेरि।
ताङ्गिला हजुर, ताङ्गिला कोला मामी,
ताङ्गिला
ताङ्गिला कोला ताङ्गिला
कोला म्राङ
याङला। अब याङला चाहिँ या गरेको छ।
मामी। ताङ्गिला कोला म्राङ मामी।
कोन्पा स्याङपा स्याङपा स्याङ स्याङमामी स्याङमामी ओ स्याङमा हुन्छ भने स्याङमामी भन्न खोजेको के होला यो?
साङ्गेला कोला ताङमुला। ताङमुला।
याङला गोन्पो स्याङमामी, यसको मिनिङ के हो?
बनाउँदा।
स्याङबा भन्नु
बनाउँदा त,
त बनाउँदा त त मी।
बनाउँदा त।
याङला।
याङला गोन्पा स्याङ मामी।
याङला गोन्पा। स्याहेङ।
मामी।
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 मामी भन्छ र मामी पो हुन्छ होला त हाम्रो त नि।
मामी हो मामी।
मी त मान्छे हो नि त नि।
अँ,
मी चामामी, निमामी, घोमामी है, चु हिगी घोमामी, से मामी, नालम सेमनन फोर फोर ताङजी लेख्नु पर्यो भने से मामी होइन नि त।
खाबामी।
ए मामी।
साउन्ड नै मिलेन के हो। समस्या उहाँलाई कहाँ पर्यो भन्दाखेरि यसलाई मालाई मा गरेछ, मीलाई मी उच्चारण हुन्छ त्यहाँ, यहाँ पनि म्हा मी गरिदिनु। उहाँ तिब्बतकै भाषा लेखिदिनु भयो कि उहाँले तिब्बतकै टोन लेखिदिनु भयो, तर हाम्रो टोन चाहिँ यो सेङ म्हा मी होइन, सेङ मा मी मात्रै हो, त्यहाँ हा छैन। हाम्रो चाहिँ अब एक हिसाबले तामाङ कम्युनिटीमा हेर्ने हो भने यो चाहिँ युनिभर्सल अब के भन्छ अब होइन मान्यता भनौँ न, यो मान्नेको छ सेङमामी चामा चामामी भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँहरू?
तामाङ। चामा।
चाबामी। चाबामी।
यो उहाँलाई समस्या के पर्यो, मालाई भा उच्चारण छ, अनि त्यसपछि हरेक ठाउँमा चाहिँ व्याकरण बनाउन सकिँदैन, अनि पर्नु फसाद पर्यो। हो, त्यही भएर उताको व्याकरण कपी गर्नको परिणाम हो कि यो, उताको टोन कपी गर्नुको परिणाम नतिजाले चाहिँ यस्तो यस्तो हालतमा पुर्याउँछ।
खेन्जेमी लमला छ्योग्याम जे स्यासी दाले लाबला बि मुबा।
जस्तै खाँदा त हो नि त होइन,
हो हो, खाँदा त।
होइन, अथवा जाँदा त, लाउँदा त, सिक्दा त हो नि त एक हिसाबले होइन। यसलाई चाहिँ हामीले चाहिँ गरौँ त। अब हामी के लेख्छौँ? अब हामी हाम्रो हिसाबले लेख्छौँ।
निबामी। निबामी।
निबामी।
हो, खाँदा त।
चाबामी।
मैले लिपिमै लेखेँ है त।
दोस्रो।
चा
बा।
बा होइन,
चामामी।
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 खाँदा त।
चामामी। जाँदा त।
जाँदा त निबामी।
निबामी।
निमामी।
निमामी। नि
मा।
मा मी।
मी।
लाउँदा त।
फनमामी।
हो, कानमा के के चाहियो त्यहाँ? कानमा क्वा गर्नलाई
वासुर।
वासुर।
के वासुर चाहियो। का वासुर, क्वा ना क्वान
अन।
फन मामी।
मा मी।
मी।
क्वान मा मी। हगि हेर्नुहोस् है, हाम्रो त यो हो नि त भाषा, टोन यो हो कि भाषा टोन यो हो।
पन्मी भयो।
लोप लोप अनि मा मी।
मी।
लोपमामी।
हाम्रो टोन यो हो। हाम्रो यो अझ यसलाई चाहिँ अब यता चाहिँ अब देवनागरीमा लेख्नु पर्यो भने चाहिँ चा मा मी, मामी त होइन नि,
होइन।
यस्तो चा मामी हो त?
होइन।
हा होइन।
मान्छे हो चा मामी के भनेको यो होइन हाम्रो टोन।
एक्ज्याक्ट प्रोनाउन चाहिँ हाम्रो यो हो।
चामामी। जाँदा त।
निमामी।
निमामी। लाउँदा त।
कन्मामी।
ए यहाँ एउटा छुट्यो है,
कन्मा।
मा छुट्यो, क्वानमामी, क्वानमामी हगि।
कन्मामी।
अनि अर्को चाहिँ के आयो?
लोप। लोप मामी।
लोपमा, लोप कति ठुलो आएको यो के भयो? लोप अनि आदिमा मामी सिक्दा त। ल, हाम्रो टोन चाहिँ यो हो।
हजुर।
उहाँले अब तिब्बतको भाषामा गइसकेर मी लेखिदिनु भएको छ, त्यही भएर उच्चारण पनि उहाँको हिसाबले गयो भने शुद्ध। उहाँले अब एकदम बिग्रियो बिग्रियो, अब चिन्ता नै उताबाट चिन्ता भएपछि आफ्नो भाषा चाहिँ बिग्रियो के, आफ्नो भाषा चाहिँ बिग्रियो। हेर्नुहोस्, मामी गरिदिनु भयो उहाँले, सेङमा सेङ मामी हो, मालाई मा गरेको छ। अर्को यहाँ अर्को को को बाँकी छ हाम्रो?
मुलालाई ताङमुला भन्नुपर्ने।
आज हिमाल पनि तोमोला चिमोला ताङ। मैले यो अघिल्लो सेसनमा होला तपाईँहरूसँग यो सायद यो कुरामै भएको छैन होला। उहाँले सबैले चाहिँ हेर्नुहोस् यहाँ पा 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 गर्नु भएको छ हो। चुराङपा मिराङ के यो बोक प्लोक कस्तो लेखेको, प्लोक च्यामामी राराङबा राराङपा सबै मुपा होइन, पापा गरेको छ एउटा, अनि उहाँले चिमुला, तामुला, तोमुला, ताङमुला गरेर छ कि। अब यसमा पनि हामी छलफल गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, तपाईँहरूलाई यो किन यो अब गरौँ, अलिकति मेहनतै गरिसकेपछि तपाईँहरूले यसो यहाँ पेस्टाइदिउँ न, फाइदै होला होइन त?
फाइदै हुन्छ।
फाइदै हुन्छ नि,
हजुर।
फाइदै हुन्छ। फाइदा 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 कहाँ गयो? के भयो? म त कहिले काहीँ चलाउन जान्छु, कहिले काहीँ चलाउन जान्दैन। छेकिरहेले। ल, मैले ग्रुपमा हालेँ कि अघि चामामी, निमामी, पन्मामी। अब मैले छलफलमा तपाईँले लग्न खोजेको चाहिँ के भन्दाखेरि, दुईवटा कुरामा हामीले छलफल गर्छौँ। अब तपाईँहरूले, मैले हिजो तपाईँले आपा लेख्दाखेरि पनि आपा लेख्ने आबा भन्दै हुनु, सोध्दै हुनुहुन्थ्यो कतिजनाले होइन। तपाईँले बोल्दाखेरि आपा भन्नुहोस्, नो प्रब्लम होइन, तर तपाईँले स्ट्यान्डर्ड ल्याङ्ग्वेज तपाईँले इस्टाब्लिस गर्नुको लागि तपाईँले चाहिँ मजाले चाहिँ रिटर्न लेख्य चाहिँ तपाईँ रिटर्न फर्म चाहिँ आबा नै लेख्नुपर्छ।
हामीले आबा नै भन्छौँ, आबा नै भन्छौँ हामी।
हाम्रो यो कतिलाई आबा नै भन्छ, अब त अलिकति कता कता गएपछि आपा भन्छ कि अलिकति लाडले पाराले, अब के के पाराले होइन। जस आपा भन्नेहरूले पनि बोल्दा भयो, लेख्दाखेरि चाहिँ शुद्ध चाहिँ अथवा रिटर्न फर्म चाहिँ यो गरौँ भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ हो अहिले, यो अनुसार तपाईँले पाउनुहुन्छ हो।
हाम्रो आबा भन्छ हाम्रो घरमा चाहिँ, अनि हाम्रो खलक अरूले चाहिँ पभै भन्छ के।
पबै?
हजुर।
पबै?
पभै।
के हो पबै भने?
नयाँ आयो त यो त फेरि।
Bye.
हाम्रै खलकहरू हो, थिङ खलकहरू हो। उहाँहरू चाहिँ अलिक माथि हुनुहुन्थ्यो, हामी पहिला माथि नै थियौँ, अहिले चाहिँ हामी चाहिँ अलिकति दूरी तल हामी चाहिँ बसाइसर्यौँ। हामी चाहिँ नि आपालाई आपा नै भन्छौँ, आमालाई आमा, आपालाई आबा नै भन्छौँ। हामीले आबा भन्यो भने हामीलाई गिजाउँछ क्या उनीहरूले।
के भन्छ उनीहरू?
पबै पोङदपा भन्छ के।
आइपुग्दो भए।
स्पेलिङ के हो भन्नुहोस् त, स्पेलिङ झोलो के हो, झोलो के हो अहिले?
प पबै।
प
बै।
मैले लेखेको हो?
हजुर, पबै।
यही हो?
हजुर।
खोइ कहाँबाट थाहा छैन यो।
कहाँबाट आयो थाहा छैन, तर हामीले आबा भन्यो भने चाहिँ हामीलाई गिजाउँथ्यो कि।
है, त्यो कहाँ गिजाउन पायो अब, त्यो हाम्रो त अब त हो। ल ठिक छ, अब यसलाई चाहिँ मैले अझ जोड्न खोजेको चाहिँ हो यस्तै, तपाईँले अब यो मुपा चापा लापा पनि मैले त्यही प्रसङ्ग जोड्नु खोजेको अब है।
हजुर।
तपाईँले बोल्दाखेरि जे बोल्नुहोस्, तर यसको रिटर्न फर्म चाहिँ मुपा होइन,
मोबा, मोबा,
मोबाइल।
चापा होइन,
मोबा चाबा।
चाबा।
लापा होइन, गोपा
हामीले चाहिँ योहरू चाहिँ हामीले चाहिँ यो तल्लो नै बोल्ने रहेछ यो सबै।
हो कि।
हजुर।
अनि त्यो अघिको किताबमा चाहिँ उहाँहरूको चाहिँ फर्मेट चाहिँ सबै ठाउँमा चाहिँ पा प्रयोग भएको छ, त्यो हिसाबले मिल्दैन है कि। स्ट्यान्डर्ड ल्याङ्ग्वेज डेभलप गर्न एकदम डिस्टर्ब गरिरहेको छ त्यसले। एउटा
मुपा अब भन्दाखेरि अब त्यो प्रोनाउन्समा मुपा भनेर बोलाए पनि हामीले लेख्दा चाहिँ मुबा नै लेख्नु पर्यो होइन दिजु?
पर्यो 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 पर्यो।
हो, कोरियामा नि त्यस्तै, कोरियामा नि अन्य अक्षरहरूलाई लेख्दाखेरि एउटा हुन्छ, प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ अर्कै हुने अक्षरहरू छ क्या धेरै।
जस्तो मैले तपाईँहरूसँग छलफल, मैले तपाईँसँग मैले तपाईँहरूलाई यो भने कि भनेन यस्तो प्रसङ्ग हो?
यो त भन्नुभयो नि।
भनेको छैन?
हजुर, भन्नुभयो।
कसैले पनि महिला भन्दैन बोल्दाखेरि,
हो।
महिला।
महिलाहरूको समाज भन्दैन, सबैले महिला नै भनिरहेको हुन्छ कि।
हो।
हो।
तर रिटर्न चाहिँ यो होइन भन्ने सबैलाई थाहा पनि छ फेरि। यो चाहिँ शुद्ध हो, यो चाहिँ रिटर्न फर्म हो भन्ने सबैलाई थाहा पनि छ। लेख्दाखेरि के छ महिला साथीहरू, महिला साथीहरू भन्दैन, के छ महिला साथीहरू भन्छ होइन, छिटो छिटो भन्छ, सबैले महिला नै भन्छ, बहिनी भनेर हुन्छ, सबैलाई थाहा छ यो बहिनी बोले पनि लेखाइमा यो होइन
हजुर। यो चाहिँ लोकल लोकल टोन हो, लिखितमा त अर्कै हुने भयो नि।
हो, कुनै भने पनि बहिनी हो कि।
यो हजुर।
यसरी किनभने यो लेखन स्ट्यान्डर्ड ल्याङ्ग्वेज त एउटा फिक्स हुनु पर्यो नि, तपाईँले 10वटा चाहिँ रिटर्न ल्याङ्ग्वेज गर्नु गोलमाल भइहाल्यो नि बोल्दाखेरि। त्यही भएर बोल्दाखेरि जे जे बोले पनि त्यो पाइयो, लेख्दाखेरि चाहिँ एउटा चाहिँ शुद्ध चाहिँ हो है भन्ने खालको कायम गर्नुपर्छ। अबको हाम्रो चाहिँ प्रयासहरू, यात्राहरू त्यतातिर हो। अबको भाषा यो छलफल, यो सिकाइहरूले पनि त्यसमा योगदान पुर्याउनु पर्छ। हामीले गजब छलफल गर्नुपर्छ। अझ मैले जोड्नु खोजेको अब कहाँ लगेर भन्दाखेरि उहाँको यस्तो हुन्छ, चामोबा हो, त्यसपछि चाबा, ए मोबा है, अनि चामोबा, लामोबा, होमोबा है, यसरी। यो चाहिँ ठ्याक्कै कस्तो फर्मेट हो, फर्म हो भन्दाखेरि यो चाहिँ भा थियो हैन, गा थियो भन्ने खालको छ नि त नेपालीमा पनि हो, ला थियो अथवा गा थिएँ भन्छ नि,
हजुर। हजुर।
त्यस्तो फर्मेट हो क्या यो चाहिँ। यो चामोबा लामोबाहरू चाहिँ बल्ल पाइयो, भा थियो, गा थियो, गा थिएँ, ला थियो होइन, भन्छ नि त।
हजुर। हजुर।
तर यसमा चाहिँ रिटर्न फर्म चाहिँ के हो भा थियोको?
भएको थियो।
यो के अरे?
बोल्दाखेरि भा थियो भन्छ, लेख्नु पर्यो भने के हो यो?
खान्थ्यो।
भएको थियो।
होइन होइन, हो भएको थियो हो नि त।
भएको थियो।
हो, यो चाहिँ कथ्य फर्म हो, यो चाहिँ लेख्य फर्म हो के। यो हाम्रो पनि भाषा यो छ, यो भाषाको यो भेरिएसन नबुझ्नाले कस्तै अब काम गरेको भन्ने साथीहरू पनि गोलमालमा हुनुहुन्छ अहिले। गा थियो भनेको गएको थियो, गा थिएँ भनेको
गएको थिएँ।
गएको थिएँ भनेको हैन। अब लाको भन्छ, खाएको लाको भन्छ नि त, त्यो भनेको खाएको लाएको हो नि त।
लाएको।
हो, यो चामोबा लामोबाहरू चाहिँ त्यस्तो हो के हो। जब रिटर्न फर्ममा लेख्ने बित्तिकै हामीले प्रयोगमा ल्याउने बित्तिकै यसको चाबा मोबा नै गर्नुपर्छ, लाबा मोबा गर्नुपर्छ, गोबा मोबा गर्नुपर्छ। अनि यसो गरेर यो कुराहरू यो रूपहरू बुझ्यो भने चाहिँ भाषाले चाहिँ स्ट्यान्डर्ड फर्ममा चाहिँ विकास हुने भयो। अब नजान्ने मान्छेले भाषा लेख्न थालेपछि यस्तो हुन्छ है कि। हेर्नुहोस्, अनि हाम्रो धेरै शब्दहरू यो यसरी चाहिँ कथ्य फर्ममा छ के। जस्तै दाइले भन्नलाई हामी के भन्छौँ?
ज्यो जोसे।
तपाईँले त शुद्धै पढिदिनु भयो, छिटो भन्दाखेरि ज्यो जोसे भन्दैनौँ
ज्योत्से।
हो। अब यस्तो आयो जस्तो लाग्यो हाम्रो डोमा आँगाको हो।
जोसे।
ज्योत्से।
हाम्रो चाहिँ यस्तो आउँछ।
जोसे।
अभिषेकको पनि यस्तो हो कि?
जोसे।
ज्योत्से भन्छ हाम्रो त।
ज्योत्से।
जोसे हो।
ज्योत्से।
हाम्रो चाहिँ जोसे भन्छौँ। अब दिदीले?
नान्से।
हो, नान्से। भाइले?
आलेसे।
आलेसे।
आल्से।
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 आल्से हो। तपाईँ अब यो बुझ्नुहोस्, यो माथिको अघिको किताबमा प्रयोगको रूपहरू चाहिँ यस्तो हो कि यो चामोबा कोमोबा लामो चाहिँ ज्योत्से भनेको जस्तै, जोसे भनेको जस्तै, नान्से भनेको जस्तै, आल्से भनेको जस्तै के।
हाम्रो पनि एकदम यो साइन्टिफिक कुरा यो घटाएको भाषा के, कोरियामा नि छुरिमाल भन्छ क्या यसलाई चाहिँ, घटाएको कुरा।
यसरी है। घटाएको कुरा।
घटाएको कुरा।
अब यसलाई चाहिँ अब रिटर्न फर्ममा जाँदाखेरि के लेख्नु पर्यो? ज्योत्सेको
जो जोसे।
जो जोसे।
पुरै लेख्नु पर्यो, पुरै लेख्नु पर्यो कि यसरी। जोसे भनौँ, ज्योत्से भनौँ, रिटर्न फर्ममा चाहिँ जो जोसे नै लेख्नु पर्यो। नान्सेको के लेख्नु पर्यो?
नानासे।
नानासे लेख्नु पर्यो। आल्से के लेख्नु पर्यो?
आलेसे।
आलेसे लेख्नु पर्यो के। ल हेर्नुहोस् है, यस्तो हाम्रो कति छ कति छ हो। यो रूपहरू नबुझेर शब्द प्रयोगमा, ल्याङ्ग्वेज लेखनमा चाहिँ एकदमै कस्तै काम गरिरहेको भन्ने साथीहरूको पनि क्ल्यारिटी चाहिँ यो विषयमा क्ल्यारिटी देखिँदैन। हो, यो कुराहरू एकदम चिन्नु आवश्यक हो। यो यसो भइसकेपछि अनि हामीले अब हाम्रो लिपिमा पनि मजाले चाहिँ लेख्न पायौँ नि त अब, होइन? चामोबा होइन के, चा
माशा।
चाबा
वाह।
मोबा गर्नु पर्यो क्या हामीले। यो त क्लोजिङ भयो फेरि। चाबा मोबा, चामोबा होइन, चाबा मोबा, लाबा मोबा, गोबा मोबा नै गर्नु पर्यो।
होइन भने यो रूपलाई पक्रिएर जाने खालको प्रयासहरू हामीले आजको मितिमा गरेनौँ भने डाँडै पछि हाम्रो फरक शब्दहरू छ, एउटा शब्दलाई सबै अब थुपार्न थाल्यो भने त अनि कहाँको स्ट्यान्डर्ड ल्याङ्ग्वेज डेभलप भयो त? भएन, हुँदैन, हुँदै हुँदैन पनि हो। नेपालीमा यस्तो जति धेरै बग्रेल यस्तो शब्दहरू हामी पाउँछौँ, कथ्य र लेख्य भन्छ त्यसलाई, होइन? कथ्य र लेख्य त्यो पनि हाम्रो पनि छ र त्यसलाई चिन्नु चाहिँ पर्यो, त्यो अनुसार वर्ण प्रयोग गर्नु पर्यो है त। अब हाम्रो एकजना आले घट्यो क्या आज हिमाल पनि?
आज हाम्रो हिमाल आस्याङ आइपुग्नु भएको छैन।
छैन है, उहाँ जोड्दै हो कि नआउने कन्फर्म हो? तपाईँलाई मैले चाहिँ क्लिक गरेर पठाएँ भने तपाईँले रेकर्ड चाहिँ बसिरहन्छ होला यो हो। मैले ग्रुपमा हालिदिएँ भने तपाईँलाई बसिरहन्छ। बिजोग छ हो, बिजोग छ हाम्रो। अब यो के के चाहियो यसमा झोलुक?
सायद ज्या यो जो।
यसमा चाहिँ हाम्रो गणेश आलेलाई चाहिँ अलिक गाह्रो होला है।
हजुर, यो अलिकति उ नै हुँदो रहेछ मलाई चाहिँ।
अब यो डे बाई डे युज नभएको भएपछि अलिकति यो रूपहरू यो छलफलमा अलिकति गाह्रै हुन्छ। ल, मैले यो पनि तपाईँहरूलाई अब मैले यसो यो पठाउने बित्तिकै तपाईँले यसो हेर्ने बित्तिकै के गरेको यो बुझिहाल्नुहुन्छ। हाम्रो पनि कथ्यको लेख्यो रूपहरू रहेछ भाषाको भन्ने खालको तपाईँहरूलाई त्यो क्लिक होस् भनेर टाइम टाइममा यसो। ल, एकदम आवश्यक छ। अब तपाईँले सिंहबहादुरजीको चाहिँ किताबमा हेर्नुभयो भने यस्तो चाहिँ यता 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 जिगजागे पुरै जिगजागै पाउनुहुन्छ तपाईँहरूले। यस्तो त यो सबै पापा थुङ्मुपा चामुपा पा नै पा छ कि
यो त भाषा जानेकै मान्छे पनि कन्फ्युजन हुने पो रहेछ त नि मा आएपछि
यसले त बिताउँछ, रूप खोज्छौँ हामी त, स्ट्यान्डर्ड फर्मेट खोज्छौँ हो, तर उहाँको त यो खालको लेखाइले त हामीलाई पनि डुबाउँछ।
नयाँ मान्छेले यो भाषा सिक्यो भने त अनि मा नै भनेर पढ्ने रहेछ, मी नै भनेर पढ्ने रहेछ।
मा भने पढिहाल्छ, त्यो बिर्सिदिइहाल्यो नि।
अनि मी भन्दाखेरि त अनि मान्छे बुझिन्छ, उसले फेरि फ्याट्ट न्या मी भनिदियो भने त अनि म मान्छे भने जस्तो बुझ्ने रहेछ फेरि।
अब यस्तो
सब हामीले छलफल चाहिँ गरिसक्यौँ जस्तो लाग्छ यो विषयमा पनि। सब त्यो स्पेलिङ झोरलोक चाहिँ कस्तो होस् भन्दाखेरि अहिले अब गणेश आलेले सबै हुबहु बुझ्नुहुन्न जस्तो लाग्छ तामाङ भाषा कति शब्दहरू होइन, तर उहाँले चाहिँ उच्चारण गर्दाखेरि पनि टोन चाहिँ आओस् के होइन। भाषा नजान्ने नबुझ्ने मान्छेले पढ्दाखेरि पनि त्यो स्पेलिङले चाहिँ त्यो टोन चाहिँ रिफ्लेक्ट गरोस्, त्यो साउन्ड आओस्, अनि मात्रै चाहिँ त्यो भाषा शुद्ध लेखाइ हुन्छ। यहाँ त नजान्ने मान्छे पढ्यो भने त झिन्झी हुन्छ यो त। कहाँ बुझ्छ कहाँ बुझ्छ।
उसो भए त यो उहाँहरूले लेख्नुभएको यो पब्लिस गर्नुभएको किताबहरू त अनि अहिले पढाइरहनु भएको छ होला नि त कति स्कुलतिर त। उसो भए त रङ रङ सिकाइरहनु भएको जस्तो भयो नि यो।
अब कति स्कुलमा त छैन, उहाँको एक दुईवटा एकाध स्कुलमा हो, एकाध स्कुलमा हो। यो त टेक्स्ट बुक होइन। सेम के त्यो के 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 यो पुरै फेरि यो डिक्सनरी होइन रहेछ यो। ङा च्युसोम ए भाद्र के यो भाद्र के अरे भाद्र ठी यो नै खैलाई ठी लेखाएको छ भने ठी के हो यो तोङ ए 10,000लाई ठी भन्दो रहेछ, मलाई पनि थाहा छैन। बुम लाख भयो यहाँ रहेछ अलिअलि गिक च्यु च्युलाई पनि गोन्जोक लगाएको छ यहाँ।
यो अहिले उहाँहरूले त्यो केही गुम्बामा त्यो के अरे यो एउटा कति 150 रुपियाँ दिएर त्यो गर्दै हुनुहुन्छ कि किताब।
याद छ।
अनि धेरैवटा गुम्बामा चाहिँ त्यो सानसानो बच्चाहरू पढाउँछ नि, त्यसमा चाहिँ यो किताबबाट पढाउने उहाँहरूको ऊ रहेछ क्या यो मैले देखेको थिएँ।
ए अँ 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 ए ए होला होला।
धरानमा पनि एउटा त्यो हाम्रो नजिकै एउटा गुम्बा थियो, त्यो उसमा तपाईँसँग पनि फ्रेन्डमा हुनुहुन्छ नि राजेन्द्र स्याङ्बो लामा हुनुहुन्छ नि।
ए हुनुहुन्छ, मैले उहाँलाई भेटेको, उहाँको इन्टरभ्यू लिएको, मैले मेरो म्यागजिनमा पनि छापेको थिएँ।
उहाँले ए हजुर, उहाँले उ गर्नुभएको, लिड गर्नुभएको एउटा गुम्बा छ न्युने लाखुङ गुम्बा भन्ने,
हो हो हो।
त्यसमा पनि यही स्टाइलमा पढाइराखेको मैले देखेको थिएँ कि म यता आउने बेलामा त्यो हेरेको थिएँ।
अँ अँ
अनि त्यतिखेर
अब यो भनेको छोइ स्टाइलले, होइन
छै स्टाइल।
हजुर छोइ स्टाइलले उहाँहरूले हजुर त्यसरी पढाइराख्नु भएको रहेछ कि
त? छोइ स्टाइलले
गुम्बामा त अब छेउ नै पढाउने भइहाल्यो नि गुम्बा।
बच्चाहरूलाई।
छोइ नै पढ्ने भइहाल्यो।
लामाहरूले त अब यो त।
हजुर
उहाँले त मजाले छोइ नै पढ्नुहुन्छ है।
त्यसरी चाहिँ उहाँहरूले पढाइराख्नु भएको रहेछ।
ल ठिक छ। अब यो खालको छलफल बहसहरू पनि हामीले गर्नुपर्छ टाइम टाइममा।
हजुर हजुर।
अब आज हामी अगाडि जान्छौँ, त्यो स्पेलिङहरूको विषयमा अझ हामी गजबले छलफल गर्छौँ।
गोचेन सोम।
अब हामी गोचेन सोममा छौँ है। हिजो हामीले के के सिक्यौँ अगाडि, गोचेनभन्दा अगाडि?
चेन्जुक, ngन्जुक, चेन्जुक र याङजुक।
ngन्जुक, जेन्जुक,
याङजुक।
याङजुक। तपाईँले भन्दाखेरि पनि सिरियलले भन्ने प्र्याक्टिस गर्नु होला। सबभन्दा पहिले ngन्जुक, जेन्जुक अनि याङजुक है।
हुन्छ।
तपाईँले याङजुक भन्ने, ngन्जुक भन्ने, जेन्जुक भन्ने, जेन्जुक भन्ने, याङ भन्ने, ngन्जुक भन्ने, त्यसो चाहिँ नहोस्, भन्दाखेरि पनि सिरियलले होस्। ngन्जुक, जेन्जुक, याङजुक। ngन भनेको अगाडि, अगाडि आउने, पछाडि आउने, झन् पछाडि आउने, सिम्पल तरिकाले भन्दाखेरि। र अहिले चाहिँ हामी हिजो चाहिँ हामीले स्टार्ट गरेको चाहिँ गोचेनमा हामी पुग्यौँ। गोचेनमा पुग्दाखेरि यो चाहिँ सार्नु होला भनेर मैले भनेको थिएँ। तपाईँले रागो एउटा सानो तिनवटा गोचेन हुँदो रहेछ, तिनवटा लेटर हुँदो रहेछ। के के हो? एउटा रा,
एउटा रा र
रा पछि लगत्तैको ला, राला,
ला ला।
ला ला सा।
राला, सा,
सा रा ला सा।
सागो, रागो, लागो, सागो हुँदो रहेछ। अथवा रा माथि बस्ने, सा माथि बस्ने, ला माथि बस्ने हुँदो रहेछ। रागोको हिजो हामी सिद्ध्यायौँ, त्यसको झ्यालो चाहिँ रागातका, रागातगा, राङ्गातङ्गा, राजात ज्या हुँदो रहेछ भनेर झ्यालो हिजो लेख्यौँ। अब बाँकी दुईटाको आज हामी लेख्छौँ है त। मैले यहाँ देखाएँ तपाईँहरूलाई, तपाईँले स्क्रिनमा ठुलो गर्न मिल्छ होला कि?
हजुर।
ल, ए आज चाहिँ हिजो रागोको सार्यौँ हामीले। अब लागो चाहिँ चुई भन्छ। 10वटामा चाहिँ 10वटा मिङ्सीमा चाहिँ लागो लाग्छ भन्दो रहेछ यसको चाहिँ नियमले। त्यो चाहिँ यस्तो रहेछ। ल, यो यति सानो छ। लाकातका, लागातका, न्या, च्या, ज्या, ता, दा, बा, बा, हा।
तपाईहरुको सकियो भने यसो संकेत पनि गर्दै गर्नु होला। अब छोर्जी लेख्नु भएको छ एउटाले। लाकातका, लागातगा, लाङातङा, लाचातचा, लाजातजा, लातातता, लादातदा, लापातपा, लाबातबा, लाहाता।
ला।
यो अन्तिमको चाहिँ एउटा चाहिँ यहाँ अपवाद छ, यहाँ पनि एक्सेप्सनल केस यहाँ पनि लागू भइरहेछ यहाँ। ला, ला, के भयो यहाँ? एउटा मैले देखिनँ क्या, 1 2 3 4 5 6 7 8 9 10। ए साला, ए त्यो त अर्को त साला साला। चिन्ज्यो अभिषेक आले?
लासो ज्योज्यो, चिन्जी।
चिन्ज्यो कि?
ल, अब यसलाई चाहिँ अब झ्याउलो यो एक हिसाबले तपाईँले अब आफै रिडिङ गरिहाल्नुहुन्छ। बानी चाहिँ बसाल्नु होला। लाकातका, लगातगा, लाङ्गातङ्गा, लाच्याता च्या, लाज्याता ज्या, लातातता, लादातदा, लापातपा, लाबातबा, लाहाता। अन्तिमको एउटा चाहिँ त्यो दुईटै साउन्ड उच्चारण हुन्छ त्यहाँ पनि है, ला नै हुन्छ, लाहाता हा मात्र हुँदैन। ल र ह को जोइन्ट साउन्ड यसमा चाहिँ हुन्छ, अरूमा चाहिँ तलको मात्र उच्चारण हुन्छ, गोचेन उच्चारण हुँदैन, ला गोचेन उच्चारण हुँदैन। हामी केमा छलफल छौँ? कुन गोचेन यो?
लागो चाहिँ।
लागो चाहिँ।
ला गोचेन। तिनवटा गोचेन हुन्छ, सम्झिनु होला, मैले दोहोऱ्याइरहेको छु। एउटा चाहिँ रा, अर्को ला, अर्को सा। यो चाहिँ ला गोचेन। ला गोचेन सबैमा उच्चारण हुँदैन। एउटा हामा चाहिँ माथि ला गोचेन बस्यो भने चाहिँ दुईटै उच्चारण हुन्छ। ला र हाको हाम्रो जस्तै हामीले चाहिँ हातको रूपमा लियौँ अस्ति, उनीहरू चाहिँ हामा चाहिँ ला माथि गोचेन बसेको बुझ्छ उनीहरूले। त्यसो हुँदा उनीहरूको दुईटै ला उच्चारण हुने भयो, अरूमा चाहिँ तलको मात्र उच्चारण हुने भयो, गोचेन उच्चारण नहुने भयो। यति बुझिदिनु होला यसमा। अब सामान्यतया अब सरस्वती एउटा चाहिँ सागो पनि सक्यौँ, त्यसपछि हामी डिटेल छलफलमा जाउँला है त। सा रागो र लागो सक्यो, अब सागोको पालो। साकातका सागातगा एवं यसरी नै मजाले सार्दिनु होला। यो गजबको नोट हुन्छ तपाईँहरूको लागि। पछि भोलि के कन्फ्युजिङ भयो भने तपाईँले यही नोट पल्टाएर पनि तपाईँले उच्चारणको लागि तपाईँलाई सजिलो हुन्छ। यति हो, योभन्दा अगाडि चाहिँ अब छैन। प्लस अबको हाम्रो जति दिन बाँकी हुन्छ हामीसँग सबै चाहिँ हामी छलफलमै गर्छौँ, लेख्ने, छलफल गर्ने, पढ्ने अभ्यास एकदम आवश्यक छ। तुलनात्मक रूपमा यो टिमले अलिकति फुर्सद नपाउनु भएको टिम पऱ्यो कि तपाईँहरू अरू बेलामा लेखाइ एकदम मजाले गर्नुपर्ने थियो। अगाडिको साथीहरू चाहिँ झ्याम झ्याम हो दिम्गीहरू गर्नुहुन्थ्यो डिटेलमा, अनि अलिक छलफल पनि गर्न पाइन्थ्यो। त्यसको आधारमा तपाईँले टाइमै पाउनु भएन। त्यही भएर हिजो मैले दिम्गे नै तपाईँलाई थपिएन, थप्दिनँ मैले हिजो। त आज चाहिँ दिनुपर्ने हुन्छ, अब भोलि अफ हुन्छ हाम्रो। हामी यम छौँ याले। अर्को एक हप्तामा सकिने रहेछ ट्याक्कै। त्यसपछि थेबा गौरालाई पनि फ्री हुन्छ। थेबा गौराई अलिकति प्रेसरमा हुनुहुन्छ।
सा न्या ता। न्या।
जिन्जी ज्योज्यो। अनाङ स्यानम ज्योज्यो।
ए, मुला, मुला, जोर मुला। जिन्जी?
जिन्जी ज्योज्यो।
जिन्जी।
जिन्जी है। गणेश आले जिन्जी?
हजुर सर, सक्यो मेरो त अघि नै।
जिन्जी भन्नु पर्यो।
ए, हस्।
तपाईँले पनि जिन्जी, जिन्जी, जिन्जी भन्नु पर्यो।
तामाङ ग्योइरी बिदोजी।
तामाङ ग्योइरी सुङदोजी।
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 तामाङ ग्योइरी मजाले सुङदोजी।
ज्यानाले सुङदोजी।
ज्याना लसी सुङदोजी।
ज्याना लसी सुङदोजी।
दावा आले, ए, के अरे, गणेश आले। ल, अब चाहिँ हाम्रो गोचेनहरू सबै सक्यो है। तीनवटा गोचेनको विषयमा हामीले गजबले छलफल गऱ्यौँ। तपाईँहरूलाई यसको चाहिँ अब टक्क टक्क यो चाहिँ गोचेनहरू भएको सिकहरू तपाईँहरूलाई टक्क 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 अब हामी मजाले छलफल गर्दै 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 जाउँ। अचम्म अचम्म खालको राइटिङ छ भने एकचोटि झोलो गरिदिनुहोस् न त्यसलाई, तपाईँहरू आफ्आफ्नो हिसाबले ताका ताका एकदम साउन्डै निकालेर है।
सा का ता का, सा गा ता गा, सा ङा ता ङा, सा ञ ता ञ, सा ता ता सा, सा दा ता दा, सा ना ता ना, सा पा ता पा, सा बा ता बा, सा मा ता मा, सा चा ता चा।
यो त मजाले आवाज निकालेरै गर्नुपर्छ, आवाजै निकालेर। यसले चाहिँ तपाईँहरूलाई अभ्यास गराउँछ, त्यो शब्दहरू, झोर्लोकहरू उच्चारण गर्ने बानी चाहिँ बसाउँछ। अब सेम अघिको हिजो हामीले राकाता का रागाता गा पढ्यौँ। आज चाहिँ हामीले लागो र सागो गोचेनको दुईटा हामीले सक्यायौँ। अब यही फर्मुला हो, यसरी नै लेखिन्छ। जति पनि तिब्बती भाषाको भोइको छोइको भनौँ न, लेखाइ छ। हिजो अस्तिदेखि हामीले छलफल गरेको दुईटा कुरामा हामीले यो हप्ता फोकस गऱ्यौँ। एउटा चाहिँ ङोन्जुक, जेन्जुक, याङजुक, अर्को चाहिँ गोचेन सोम। यति हो ल। यतिको आधारमा त्यो छोइको लेखाइ पनि गरिएको छ। यो कुरालाई तपाईँले अलिकति थप मेहनत गर्नुभयो, होइन, अलिक जाँगर चलाउनु भयो भने तपाईँले कस्तै छोइको शब्द उच्चारण गर्न सक्नुहुन्छ, मिनिङ नबुझ्दा अर्कै कुरा हो। अझ के के टिप्सहरू अझलाई तपाईँलाई भन्नै पर्ने, दिनै पर्ने कुराहरू अझ पनि छ। अब ग्रामर चाहिँ मेन के अरे, टपिक चाहिँ यति नै हो। तपाईँहरूले जुन आज सार्नुभयो, हिजोदेखि आजसम्म सार्दाखेरि, गोचेनसम्म सक्दाखेरि, सागोसम्ममा आइपुग्दाखेरि लगभग लगभग यति नै हो चाहिँ। अब यसको आधारमा तपाईँहरूलाई के के कुराहरू, के के शब्दहरूमा म लैजाने कोसिस गर्छु। अब यसलाई चाहिँ तपाईँले यसो टाइम भएको बेलामा यसो हेर्दै गर्नु होला है। यसो मैले ग्रुपमा हालेको कुराहरू अघि यसले के सन्दर्भमा आएको भन्ने कुराहरू पनि तपाईँलाई अलिकति सजिलो हुन्छ। अब तपाईँहरूलाई मैले एक दिन सुरुमा लेखाएको थिएँ, हामीले सरल ढङ्गले लेखपढ गर्दै गरे पनि यो पनि तपाईँले आउनु के अरे साथ दिनु होला है भनेर मैले तपाईँलाई भनेको थिएँ नि।
हजुर।
है।
हो,
अब लगभग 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 अब यो किन यस्तो भएको रहेछ भन्ने कुरो हिजो टाँसीदेलेको विषय छलफल गरेको हिजो हामीले होइन।
यो सिक्न मन छ। हजुर।
हजुर।
टाँसीदेले होइन, बाङ मुन्जुक मा बाङ मुन्जुक काराता टा भएर चाहिँ त्यो टा भएको रहेछ भन्ने कुराहरू आयो। यसो पनि अब हेर्नुहोस् त, यसलाई हामीले तपाईँले अब सबै रुल नजान्दाखेरि पनि यसरी उच्चारण गरिदिनु होला है भनेर मैले भनेको थिएँ। के भनेको थिएँ? उच्चारण
साङ्गे।
साङ्गे हो कि। अब कसरी साङ्गे भएको रहेछ त भन्दाखेरि चाहिँ अब हेर्नु पर्यो, अगाडिको साङ्गे हेर्नु पर्यो पहिले। साङमा चाहिँ सा मिङसी छ होइन, अनि सा मिङसी अनि यो चाहिँ यहाँ के हो, सा के हो अब?
जेन्जुक याङजुक।
जेन्जुक र याङ्सी।
याङ्सी छैन, याङजुक।
याङजुक।
ए, याङजुक।
सा चाहिँ मिङसी मूल अक्षर,
जेन्जुक।
हजुर।
ङा झेन्जुक, सा चाहिँ याङजुक, यसमा
जेन्जुक। याङजुक।
याङजुक।
मुन्जुक चाहिँ छैन होइन।
हजुर।
हो, यसको झ्याउलो चाहिँ सा ङा सा साङ,
मुन्जुक छैन।
साङ्गा।
साङ।
एकैचोटि सा ङा सा साङ है।
साङ।
साङ्गा सा साङ।
अब यो चाहिँ अब यो टी जस्तो सुरुमा त हाम्रो टी भन्यौँ हामीले, टी जस्तै पनि छ। यो टी जस्तै के होला, के लेखेको होला भन्ने तपाईँलाई बहुत खुल्दुली थियो, एकदम त्यो स्वाभाविक पनि थियो।
हजुर।
यो चाहिँ के रहेछ त खासमा अब टी जस्तो चाहिँ
साङ।
यो चाहिँ
रा।
रागो रहेछ कि, त्यो रागो चाहिँ रहेछ।
रा। रा।
हो, अब यसको चाहिँ झर्लो चाहिँ रागा त गा, गाया त ग्या, सा गे भन्नु पऱ्यो कि यसलाई चाहिँ।
रागो।
अब यसको झोलो चाहिँ कसरी भयो, बल्ल चाहिँ साङ्गे भयो।
रागत गा, गायत ग्या,
ग्या सा
सा
रा।
गे।
साङ्गे।
रागाता गा।
गे। अपि।
गा याता गे। कस्तो हो जिजु?
गाया त गे होइन, गाया त ग्या मात्रै। रागा त गा,
गा या
गायत ग्या।
गाया त ग्या, ग्या सा अनि भनेपछि बल्ल गे।
त ग्या अनि त्यहाँबाट ग्या। गा।
साङ्गे।
ग्या भनेपछि गे।
साङा साङा स साङ।
रागाता।
होइन, गारता।
है।
रा।
साङ्गा सा साङ।
गारता।
अब हामीले त रागको त लेखाएको छौँ नि त हिजो।
गा। गा स्यात ए, गा यता
रागा त गा।
रागाता।
ग्या। ग्या सा गे।
गा।
गाई।
अनि गा।
साङ्गे।
ता।
गा याता ग्या।
साङा साङ रागता गा। रागता गा, गायता ग्या।
अनि सा भनेपछि बल्ल चाहिँ गे।
गे।
के।
गे।
अनि एकैचोटि अन्तिममा आयो साङ्गे।
साङ्गे।
रा। रा।
लेख्यो भने लामो हुन्छ कि लेखाइ
गा।
साङा
जाला भनेर।
गा या त
साङा सा साङ।
ग्या।
रागता गा, गायता घा।
गे। सा।
सा
ए सरी सरी, यो ग्या है।
ग्या।
गाय त ग्या।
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 ग्या। सा गे।
गा सा ग्या। गे। साङ्गे।
साङ्गे।
ओहो।
त्यो गे चाहिँ कसरी भयो? कन्फ्युजन, त्यो चाहिँ कन्फ्युजन भयो कि।
अब यस्तो यो चाहिँ सा चाहिँ डेङ्गुमा कन्भर्ट भइदियो कि यो चाहिँ यसो गे भन्दा पनि यसको अझ एक्ज्याक्ट चाहिँ यस्तो हो, तर धेरैले यो।
होइन, जस्तो हिजो हिजो तपाईँले त्यसलाई के अरे, हिजोको उसमा चाहिँ इकारमा चेन्ज भएको थियो, अहिले चाहिँ फेरि एकारमा चेन्ज हुने यो चाहिँ।
यो चाहिँ एकारमा डेङ्गुमा गयो यो चाहिँ। यसको समस्या अझ यो हो।
किन यसको कोही रुल छ, स्पेसिफिक रुल छ त्यस्तो? नत्र त हिजो इमा के अरे इकारमा ऊ भइरहेको थियो हिजो चाहिँ। अनि तपाईँको फेरि आज चाहिँ।
दुसा दुई रुसा रुई हुन्छ। यस्तो डेङ्गु हुने अर्को थुप्रै शब्दहरू पनि छ, तपाईँलाई म दिन्छु मजाले। यसको पछि ठ्याक्कै यो आएपछि डेङ्गु हुन्छ भन्ने त्यो रुल चाहिँ ठ्याक्कै अब छैन होइन।
हजुर।
अब यसमा चाहिँ अब वर्डकै हिसाबले चाहिँ अब यसलाई चाहिँ प्रयोग गर्ने, उच्चारण गर्ने हो। यसो साङ्गे अब गे कसैले भन्दैन, साङ्गे नै भन्छ। सा चाहिँ डेङ्गुमा कन्भर्ट हुन्छ कतै कतै, सबैमा पनि होइन। फेरि अब यो जस्तो दा चाहिँ कतै इमा हुन्छ, कतै चाहिँ दा पनि डेङ्गुमा कन्भर्ट हुन्छ, अनि ना पनि डेङ्गुमा कन्भर्ट हुन्छ।
हिजोकोमा तपाईँले त्यो नालाई उसमा डेम्बोमा कन्भर्ट भएको गर्नुभएको थियो, त्यही त म।
जस्तो कतिपय यो ठिक मलाई यो किन यो चाहिँ अब अभिषेक आलेहरूले खानालाई के भन्नुहुन्छ, भातलाई के भन्छ आले?
कान।
त्यहाँ त कान नै हो है, अलिक पर गएपछि कान भन्दैन होइन?
हजुर, सेवा।
त्यसोले पारी गएपछि के भन्छ?
कानलाई।
अलि फरक फरक भन्छ, कोही कोहीले केन भन्दो रहेछ।
त्रिशुलले पारी कानलाई के भन्छ?
ना साँगा ए चामल।
मैले भनेको आलेले बुझ्दै बुझेन, थाहा छ त्यो केन भन्छ त्यहाँ होइन?
केन भन्छ।
त्यसोले पारी गएपछि केन भन्छ, हामी यता कान भन्छौँ। तर यसमा चाहिँ त्यहाँ मलाई लाग्छ उहाँहरूको यो ग्रामर चाहिँ यसमा प्रयोग भइरहेछ कि ग्रामरको असर हो जस्तो मलाई लाग्छ उहाँहरूमा।
हजुर।
जस्तो उहाँको चाहिँ काना त्यो तिब्बतमा काना कान हुँदैन, काना चाहिँ केन उच्चारण हुन्छ
हाम्रो घर पारी पारी पनि खानालाई केन भन्छ, लुगा खेप्रोलाई खेन पोक्टा, ख्वान भन्दैन, खेन पोक्टा।
है, केन भन्छ। अनि अनि स्पेलिङ चाहिँ यो हुन्छ,
हजुर।
लाना हुन्छ, र यसको पनि उच्चारण लानु हुँदैन, यसको पनि उच्चारण लेन हुन्छ। त्यो ग्रामर ग्रामेटिकल्ली उहाँहरूको चाहिँ तिब्बतको ग्रामर अनुसार उहाँको उच्चारण चाहिँ त्यो हो कि भन्ने उतालाई मलाई लाग्यो होइन।
हजुर।
अनि अर्को चाहिँ म एकचोटि धादिङको गङ्गा जमुना गाउँपालिका भन्ने छ, गोर्खासँग टच हुन्छ लगभग त्यो गाउँपालिका, त्यहाँ लोछारमा चाहिँ जाने मौका पाएको थिएँ 3 वर्ष जति अगाडि। त्यहाँ चाहिँ ठ्याक्कै टिबेटको उच्चारण अनुसारले उच्चारण गर्नुभयो क्या साथीहरूले शब्दहरू। जस्तो हामी लुगा धुनुलाई के भन्छौँ?
खन ख्रुबा।
हो, हामी के भन्छौँ?
ख्रुबा।
ख्रुबा हो, ख्रुबा भन्छौँ, ख्रुबा यो हो नि।
रुबा।
हजुर।
अब यसलाई चाहिँ अब हामीले लिपिमा, हाम्रो लिपिमा लेखौँ, त्यो पनि लेख्न आउँछ नि। अब हामीलाई पहिले के लेख्नु पर्यो?
खा।
खा लेख्नु पर्यो, के दिनु पर्यो त्यसपछि?
खा रातक।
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 रातक दिनु पर्यो,
रातक।
स्यापको।
रातक दिनु पर्यो, त्यसपछि स्यापको दिनु पर्यो,
स्यापको।
च्याप्पु।
त्यसपछि
बा।
बा।
ठेक दिनु पर्यो, त्यसपछि बा है।
हजुर।
हो, यो त हाम्रो चाहिँ यो ख्रुबा हामीले यसरी लेख्छौँ, तर यही ख्रुबालाई उहाँहरूले चाहिँ टिबेटन ग्रामरमा चाहिँ उच्चारण गरिदिनु भयो क्या। त्यहाँको गङ्गा जमुनाको तामाङहरूले सामान्य मान्छेहरूले बोल्दाखेरि पनि ख्रुबा भन्नु भएन। तपाईँलाई मैले सिकाइसकेको छु, कारतक क्रा, कारतक टा, खारतक ठा हो।
ठुबा भनेर भन्ने त्यसलाई चाहिँ
अब ठा भएपछि के भयो त अब?
ठुबा।
ठुबा भनेर भन्यो।
हजुर,
ठुबा।
ठुबा भनेर भन्यो।
ठुबा। त्यहाँको बोलीचालीमा, दैनिक बोलीचालीमा पनि मजाले यो अक्षर चाहिँ के रहेछ भन्दाखेरि ठुबा रहेछ कि। उहाँलाई कुन ठुबा भन्नुहुन्छ?
त्यो गोर्खाको त्यो आसपासको उमा चाहिँ त्यो के अरे माथि त्यो एउटा के चुम भ्याली
ठुबा
ख्वानलाई लुगालाई केन नै भन्छ।
के भ्याली भन्ने छ नि।
सुन्ने।
हजुर हजुर, त्यो आसपासको त्यो सबै उहरूले चाहिँ उतैको ऊहरू गर्दो रहेछ नि त, सायद त्यसको प्रभावहरू केही हो कि त्यहाँको ऊहरूलाई, समुदायहरूलाई।
सुन्नु। त्यसको प्रभाव जस्तो लाग्यो। अब हामीले चाहिँ अब यो यसले चाहिँ हामीले चाहिँ हाम्रो त अब साउन्ड त खुर्बा नै छ, फेरि मजाले हामी खुर्बा भन्छौँ, क्वान खुर्बा धुनुलाई खुर्बा नै भन्छौँ।
हजुर।
अनि यसले मलाई के सजिलो बनायो भन्दाखेरि नि, हामीले लेखाइ अनुसारको उच्चारण, उच्चारण लेखाइ गर्ने भन्ने कुरा त पहिल्यै गरिरहेको रहेछौँ जस्तो लाग्यो कि।
हजुर।
हामीले ठु भनेका छैन रहेछौँ। हामी कहाँ अहिले आउँदाखेरि लुगा धुनुलाई खुर्बा नै भन्नुको अर्थ त खारा त खा, खासीको ख्रु नै छ त्यहाँ।
हजुर।
लेखाइ अनुसारको उच्चारण हामीले उहिलेदेखि पनि बोलीचाली पनि रहेछ, हामीले कपी गरेको भन्ने पनि मलाई चाहिँ मोर हाम्रो जुन छ नि हामीले लेखन शैली तामाङ भाषालाई जुन डेभलप गरिरहेको छौँ अहिले, त्यसलाई चाहिँ सपोर्ट भयो जस्तो लाग्यो मलाई।
होइन।
हामी चाहिँ खुर्बा भन्छौँ, उहाँ चाहिँ अब टिबेटको प्रभाव पऱ्यो, नजिक भयो अथवा के भयो, त्यसले चाहिँ उहाँ ठुबा भन्नुभयो। कानलाई अब केन भन्यो, लानलाई लेन भन्यो, खुर्बालाई ठुबा भन्यो, तर हामी त खुर्बा नै भन्छौँ, कान नै भन्छौँ, सिधै हामी कान नै भन्छौँ यसरी, होइन?
हजुर।
त्यसो भएको हुँदा हाम्रो चाहिँ लेखाइ अनुसारको उच्चारण, उच्चारण लेखाइ त पहिलेदेखि हाम्रो अभ्यासमा पनि रहेछ, थाहा नपाई नपाइकन पनि जस्तो लाग्यो एउटा हिसाबले।
अभ्यासमा पनि थियो। अनि यो जब हाम्रो यो दमन भन्नु हुनुभन्दा अगाडि यो लिखित रूपमा नै थियो होला क्या जिजु?
त्यही हो।
थियो। जब दमन भयो, सबै कुरालाई लुकाउन पर्ने भयो, त्यो पछि चाहिँ अब यो जबरजस्ती छोड्नु परेको अवस्था त भयो।
त्यो एकदम त्यो नभएको भए सायद हामी अब मैले अस्ति पनि जोडेँ दुई तिन पटक, हामीभन्दा अब हामीले त यो उहिले मेमे आखीहरूले पनि जानिसकेका हुन्थ्यो, लेखिसकेका हुन्थ्यो कि यो अक्षरहरू। अहिले हाम्रो यति नौलो त हुने नै थिएन।
हो, हाम्रो यो भाषा मेटाउन नसकेको भए हाम्रो गाउँठाउँमै आफ्नो भाषाले नै त्यो अरूको भाषाले जित्न पाउँदैन थियो कि।
हुने नै थिएन है। अब तपाईँलाई अब रमाइलो हुन्छ छलफल, अब गजब रमाइलो हुन्छ। अब हामीले जेन्जोङ गन्जोङ पनि सिद्ध्यायौँ, गोचेन पनि सिद्ध्यायौँ, छलफल गऱ्यौँ। अब यो सबैको चाहिँ उदाहरण भएको टेक्स्टहरू।
त्यो एउटा यसको नि
हजुर हजुर।
त्यो चारवटा स्टेप हुँदो रहेछ नि यो, त्यो चाहिँ कसरी उच्चारण गर्ने?
जस्तो?
जस्तो त्यहाँ उसमा तपाईँ वर्डमा जानुहोस् त, वर्डको फाइल खोल्नुहोस् त कोही एउटा।
हजुर हजुर।
त्यहाँ यहाँ एउटा मैले देखेको थिएँ कि त्यहाँ के छ भने अगाडि ग लेखाएको छ होइन,
यो डेटीमा?
के अरे हजुर गा छ, त्यस पछाडि या, या अनि नारो,
या नारो,
हजुर नारो थिक। अनि त्यस पछाडि चाहिँ चार स्टेप छ क्या तपाईँको। त्यहाँ सुरुमा यो ऊ छ, सा छ, सा, त्यसको मुनि छ तपाईँको गा,
गा
त्यसको मुनि छ यातक,
यातक,
त्यसको मुनि छ स्याप्कु।
ए स्यापु,
हजुर स्याप्क्यु छ। यस्तोलाई चाहिँ कसरी उच्चारण गर्ने?
ए ए यो त यस्तो हो कि तपाईँले सात गोचेन भयो होइन, सात गोचेन साइलेन्ट बसिहाल्यो, अनि सा गा त गा भन्नु पर्यो, सा गा त गा, गाया त ग्या, ग्या सेपको ग्यु, ग्यु भयो क्या यो चाहिँ।
हजुर।
ए, सा
ए
बुझ्नुभयो?
गोचेनको सा चाहिँ हरायो।
सा गोचेन साइलेन्ट बस्यो। तपाईँले यसमा ठिक एकदम राम्रो क्वेसन गर्नुभयो कि यसो मिङ्सी कुन तपाईँलाई गाह्रो भयो कि सा के गर्ने भन्ने गाह्रो भयो।
ए,
यसमा मिङ्सी चाहिँ गा चाहिँ मिङ्सी हो, गा
गा चाहिँ मिङ्सी भयो।
मिङ्से हो, अगाडिको चाहिँ मोन्जोक भयो सा चाहिँ।
मिङ्सी हुन्छ, सा गोचेन भयो। अगाडिको गा त मन्जुक भयो, यो ग्यु भयो, यो ग्यु हो, कुन शब्द हो थाहा छैन। यो ग्यु तपाईँले कहाँ भेट्नुभएको यो ग्यु?
यो मैले एउटा त्यो उसमा लेखेको देखेको थिएँ कि त्यो एउटा उसले लामाले त्यो सेयर गरेको एउटा ऊ थियो होइन, त्यसमा देखेको थिएँ कि यो। अनि यस्तो हेरेको चार स्टेप छ, अनि लास्टै कन्फ्युजन भयो कि कहाँ के हो भनेर कन्फ्युजन भयो क्या।
यो अगाडिको चाहिँ यो भयो, किनभने गा मन्जुक भयो, गा होक, गा होक यहाँनिर यो भयो होइन,
गा गा हो क्यानर
हजुर।
गा होक भयो।
यो यो।
यता यसलाई चाहिँ झोर्लोक चाहिँ अब तपाईँले हो यस्तै यस्तै सानो चाहिँ पर्छ है गजबले। तल पछाडिको मात्रै अब सिँगैको मैले झोर्लोक लेखिदिउँ।
हजुर हुन्छ।
गा हो, या नारो,
यो।
हामी यो मात्र गर्छौँ यसलाई। अनि यसमा चाहिँ अब सागा त गा भयो, सागा त गा, गा याता, गा याता ग्या, ग्या याता मात्र भन्दा नि भयो, गा त ग्या, अनि फेरि ग्या स्याप, ग्या स्याप, ग्या स्याप, स्यापकु मात्र भन्छ हामी, स्यापकु, ग्यु,
हजुर। गा या त ग्या, ग्या स्याप्कु ग्यु, स्याप्क्यु, स्याप्कु ग्यु,
ग्यु। अनि एकैचोटि भन्दाखेरि यो ग्यु, यसको मिनिङ खोज्दैछु है म।
यो ग्यु।
सा गा ता सा।
यसको झोलो चाहिँ यस्तो भयो, सागा त गा, ए अगाडि भन्दा पछाडि चाहिँ समस्या हो तपाईँहरूलाई
ए हजुर हो।
होइन?
हजुर।
अगाडिको त यो भन्न आइहाल्यो, गा मन्जुक छ,
सा गा ता गा। सा गा ता गा।
गा या
गा गा या ता ग्या ग्या स्यापको ग्यु ग्यु यो ग्यु यो ग्यु।
ता, सा गा त गा, अनि गा या त ग्या, ग्या स्यापको ग्यु, यो ग्यु आयो है।
गा हो या नारो यो।
ओहो, मलाई त फेरि मेरो अङ्ग्रेजी त राम्रो छैन, यहाँ त के के भने भने।
स्क्रिनसट गरेर हाल्नुहोस् त के रहेछ।
Tricky, deceptive, hypocrisy, deception, deceit, cunning, guile, के हो के हो यो? यसको त
यो लेख्नु पर्यो, त्यो चाहिँ अलिकति तल सार्नु त। माथिल्लोको पनि अलिकति लेखाएको छैन क्या।
यस्तो?
हो यसरी।
ए ल ल ठिक, साह्रो साह्रो गुड। ल।
ए यसमा पनि खोज्छु म, नेपाली भएको पनि छ मसँग। ल मैले पठाउनु त टपमा छ त्यो चाहिँ, त्यो योग्यु चाहिँ टपमा छ। गा यो गा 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 हो गा गा। सबै फेरि डिक्सनरीमा सबै वर्ड हुन्छ भन्ने हुँदैन। यो यो अब यो गोचेन लाएर हेर्नुपर्ने हुन्छ कतिपय तपाईँहरूले। तिनवटा गोचेन हो, यो गोचेन छ कि छैन, हो यसो गोचेन रहेछ गोचेन रहेछ भन्ने खालको हिसाबले गा यो ए या रहेछ ल, ओहो ल ओहो खतरा रहेछ नि त। गो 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 यो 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 खतरा रहेछ अर्थ त। अनि तपाईँ त्यो एउटा यो डिक्सनरी चाहिँ तपाईँहरूलाई मैले एकदम रिक्वेस्टै गरेँ सबै साथीहरूलाई। यो पनि किन्नु त्यो पनि किन्नु, अब यस्तै हो। दिक्कै लाग्छ पहिले पहिले क्लासमा बस्दाखेरि गुरुहरूले यो पनि किन्नु भने त्यो पनि किन्नु भने, आज पनि यो किन्नु भने त्यो किन्नु भने, जहिले पनि किताब किन्नु भन्दा भन्दा हैरान हुन्थ्यो। ल मैले ग्रुपमा पठाएको छु, हेर्नुहोस् त एकचोटि। यो ग्यु आले सार्दै होला। यी यस्तो रहेछ यो ग्युको, हेर्नुहोस् त।
ग्यु।
गाहक या र यो सागा त गा गाया त ग्या ग्यासेपको ग्यु यो ग्यु कपट कुटिलता छल जालसाजी ठगी धुर्त बेमानी। नेपालीमा चाहिँ, इङ्ग्लिसमा चाहिँ माथि छ यो ग्यु भन्ने ट्रिकी डिसेप्टिभ, अब के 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 यो हेर्नुहोस् हाइपोक्राइसी क्रेसी क्रेस क्रेसी क्राइसी के के हो, डिसेप्सन डेसिट कनिङ गाइड सिनिस्टर अनेक अनेक रहेछ है मिनिङहरू। यो ग्यु हाम्रो सकेको छैन है, अभिषेक आलेको सार्दै थियो।
छैन ज्यू, म सार्दै
ल साङ्गा ससाङ यो त असाध्यै धेरै पढेँ साङ्गा ससाङ।
साङ्गा साङ रागत गा गा स्याप ए गायत ग्या सा गे साङ्गे।
रागा त गाया त ग्या सके। साङ्गे साङ्गे यसको पनि अलग अलग मिनिङ छ। साङ्गे भनेको हामी सिधा बुद्ध चाहिँ भन्यो होइन, साङ र गेको अलग अलग मिनिङ छ। तपाईँले यसो टाइप गरेर खोज्नुहोस् न गुगलमा, तपाईँलाई पनि यसो काम गराउनु पर्यो के रहेछ साङ्गे भनेको।
खोजौँ न त साङ्गेको मिनिङ।
ट्याक्क त्यो गुगलमा गएर यही टाइप गरिदिनुहोस्, त्यसले डिस्प्ले गरिदिइहाल्छ त्यहाँ। अहिले त अब एआई पनि एआईलाई सोधे पनि हुन्छ फेरि।
अब यो हाम्रो हाम्रो भाषा पनि गुगलमा खोज्दा फ्याट फ्याटै आउने बनाउनु पर्यो ज्यू।
अँ, फ्याटफेट आउनु पर्नु पऱ्यो हो त।
मैले यो हाम्रो भाषालाई जोगाउनु पर्छ भनेर IT सिक्छु भनेर ल्यापटप किनेर मैले त्यो के भन्छ, मैले यो ल्याङ्ग्वेज कम्प्युटर ल्याङ्ग्वेजहरू पनि सिकेँ, तर त्यसको त्यो सिकाउने मान्छे नभएपछि चालमेल केही पनि हुँदैन रहेछ।
हो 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 हो।
मैले त्यो पाइथनहरू पनि सिकेँ, अनि त्यो यो एसएससिसी अनि जाभा स्क्रिप्टहरू सबै मैले सिकेँ, सारेँ, जति गरे पनि त्यसको मैले बुझ्न सकिनँ क्या।
गुरु चाहिन्छ। अँ अँ हो।
सारेँ, युट्युबमा पनि हेरेँ, अह
उम्, उम्,
लु मैले नसकिने रहेछ, अरूलाई कसैलाई भन्नुपर्ने रहेछ भनेर मैले कतिलाई भनिरहेको छु, लौ न तामाङ भाषाको डिक्सनेरी बनाउनु पर्यो भनेर डेभलपर डेभलपर पनि खोजिरहेको छु कि मैले।
हो लाग्छ। हाम्रो त हाम्रो त टाइम लाग्छ। ल यो यो सक्यो सक्यो।
हजुर ज्यू।
यो त
सक्यो है।
हजुर।
त्यो रातो अक्षरै भेटिनँ त मैले यो किबोर्डमा त।
अब फेरि मैले तपाईँलाई हजुर।
त्यो रातो अक्षरै भेटिनँ त किबोर्डमा।
रा चाहिँ रा हानेर तपाईँले गा चाहिँ त्यहाँ रा गातक गर्नुपर्छ। पहिला रा टाइप गर्नुहोस्।
ए रा।
त्यसको अर्थ चाहिँ के अरे बुद्ध अरहत
रा गर्नुहोस्।
रा।
चेतना हो यस्तो भन्ने रहेछ क्या, मुक्त पुरुष भन्ने।
हो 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 हो। त्यहाँ चाहिँ अझ के अरे इनलाइटेन्ट के भन्छ अझ इनलाइटेड
इनलाइटेन भनेको चाहिँ अरहत, अरहत भन्छ नि नेपालीमा,
अर त्यही त।
र।
मुक्त, मुक्त हो भनेको।
ठिक छ, दावाले केमा टाइप गर्नुभएको?
मैले मोबाइलमा।
ए मोबाइलमा चाहिँ त्यो पुरै सबै टाइप नहुँदो रहेछ, तल त्यसको लाइनमा आउँदो रहेछ, त्यसलाई सार्दै हेर्नु पर्दो रहेछ कि।
मोबाइलमा?
मैले पनि त्यही गरेको
ए
त्यो
थिएँ कि
ए ए ए ए।
त्यो भएर मैले
रा टाइप गर्नुहोस् अनि तल डाउन एरो गर्नुहोस्, डाउन एरो क्लिक गरेर, डाउन एरो क्लिक गरेर चाहिँ गा गर्नुपर्छ।
मैले त यो के अरे मोबाइलबाट त टाइप कसरी सकिनँ भने आधी आधी बनाएर जोड्नेहरू त सकिनँ हौ, ला हा गर्न पनि चाहिँ सकेन।
भयो। हो, त्यो त सिक्नै पऱ्यो नि त झन्, त्यो त लाएर त तल डाउन गरेको चाहिँ हात के अरे एरो छ नि कम्प्युटर त्यो किबोर्डमा,
त्यो मोबाइलमै।
मोबाइलमा त्यो किबोर्ड आउँछ नि जुन टाइप गर्दाखेरि
हजुर।
हजुर।
किबोर्डमा चाहिँ त्यो त फेरि अब
साङ साङ गा।
उसमा आइफोनमा चाहिँ टपको लेफ्ट साइडमा हुँदो रहेछ। अरूमा चाहिँ के छ?
ए फरक फरक हो यो, अनि किबोर्ड त एउटै होला।
हजुर अँ, यो एन्ड्रोइड एन्ड्रोइड र उसको फरक हुन सक्छ है।
उम्,
हो।
मलाई ठ्याक्कै थाहा भएन तर हुन सक्छ, प्राय प्राय मैले फरकै देखाएको छु।
आइफोनमा कसरी गर्नुहुन्छ भन्नु त?
ए
आइफोनमा चाहिँ यो लेफ्ट के अरे टपको लेफ्ट साइडमा छ क्या, त्यो किबोर्डको टपको लेफ्ट साइडमा हेर्नु भने फर्स्ट की चाहिँ ऊ हो क्या।
ठिक छ, यो विषय पनि एकदम इम्पोर्टेन्ट छ। जस्तो
हो ल, मैले नि भेटेँ ल।
अँ,
जस्तो म तपाईँलाई यहाँ म पठाउँदैछु। ल। ल अब ठिक छ, यो पनि राम्रो कुरा, यो टेक्निकल्ली पनि हामी एकदमै ध्यान दिनुपर्छ है धेरै कुराहरू।
यो चाहिँ खासमा के भन्नु खोज्या हो यो अहिले मैले एउटा त्यो पठाएको छु नि लिङ्कमा।
ओपन गर्नु त जुममै हेरौँ जिजु।
छक्का पन्जा दुईमा त्यो एउटा डायलग छ क्या, त्यो केदार घिमिरेले भनेको।
ल हजुर, त्यो मैले कहाँ पठाएँ?
त्यो चाहिँ के भने हो? हजुर उसमा ग्रुपमा हेर्नु त।
ल्याक्पै ल्याक्पा चाहिँ पुङ्बावाला पो रहेछ त।
अँ।
अँ,
ल हेर्नुहोस् त, एकछिन ल, त्यसमा आउलो गर्ने सर, यो हेर्नुहोस् त, यो तपाईँहरूले चाहिँ छ नि कतिपय चाहिँ यो माथिको फर्किने यो एरोमा क्लिक गर्नुपर्छ।
हजुर।
जस्तो याताकहरू राताकहरू टाइप गर्नु पर्यो भने होइन, तपाईँले अब थाहाहरू गर्नु सर्च गर्नु पनि यो माथिको फर्के यो एरोमा क्लिक गर्नुपर्छ। जुन मोटो मोटो जुन साउन्डहरू छ, जस्तो चाहिँ अब तल चाहिँ अब हातक लेख्नु पर्यो, गातक लेख्नु पर्यो होइन, रागातक गा लेख्नु पर्यो, जस्तो ला हात ला लेख्नु पर्यो भने तपाईँले यो तल डाउन फर्केको एरोमा क्लिक गरेर अनि यो हामा टच गरिदिने, अनि त्यहाँ ला हातक हा आउँछ, रागातक गा आउँछ।
हा के गरेर हावामा टच गरिदिने भन्नुभयो हजुरले?
पहिले ला टाइप गर्नुहोस्,
हजुर।
अनि यो तलतिर फर्केको एरो जुन क्लिक गर्नुहोस् अनि हामा क्लिक गर्नुहोस्।
अनि त्यो एरो एरो।
उम्।
आयो।
ए मुनि लानलाई चाहिँ होइन त?
मुनि लानुको लागि तपाईँको अहिले चाहिँ त्यो रागाता समस्या भएर चाहिँ साङ्गेको हो, रागाता गा रा लेख्नुहोस् अनि यो तल डाउन एरो क्लिक गरेर अनि हा के अरे गा टाइप गर्नुहोस्, क्लिक
ल म
अँ अँ, त्यस्तो हजुर आयो।
गर्नुहोस्। आयो नि टी जस्तो अटोमेटिकली टी जस्तो आउँछ क्या त्यहाँ। तपाईँले
हो हो हो।
रा।
सिधै टी खोज्नुभयो भने भेट्नुहुन्न।
हो र सँगै आयो।
हो, ओके।
साङ्गे आयो है।
हो, यो यस्तो यस्तो टाइपिङ।
अब याताको लागि चाहिँ फेरि माथि फर्केको, याताको लागि माथि फर्केको क्लिक गर्नुपर्छ।
एकदम एकदम के अरे ऊ
हजुर।
होइन, एकदम यो उपयोगी रहेछ कि यो थाहा थिएन कि मैले पनि त्यो कतिपय नभएकोलाई त्यतिकै उ गरिदिन्थेँ कि अहिलेको त्यो डिक्सनरी मैले त्यो तलको हेर्ने भन्दै आएको थिएँ नि, म त्यो एउटा हेरेर अनि सर सर सार्दै हेर्थेँ क्या त्यसरी।
ए ए यो
होइन,
म चाहिँ।
धेरै राम्रो छ।
कुनै पनि कुरामा छलफल भयो भने यसरी समाधानहरू आउँछ क्या, सजिलो हुँदो रहेछ कि।
त्यही भएर संस्कृतमा एउटा भनेको छ नि त, बाधे बाधे जायते तत्त्वबोध।
तत्त्व, हजुर, तत्त्वबोध।
बाधे बाधे जायते तत्त्वबोध त्यत्तिकै भनेको होइन। कहिलेकाहीँ एकदम समस्या परिरहेको हुन्छ हाम्रो पनि टिममा, कहिलेकाहीँ एकदम एकदम के गर्ने र कसो एकदम समस्या भइरहेको हुन्छ, दिमाग आइडिया फुरिरहेको हुँदैन। ट्याक्क हाम्रो चारजनाको टिम बसेपछि यसो छलफल गरेपछि ट्याक्कै एउटा बाटो चाहिँ खुलिहाल्छ कि आहा हो त है, आहा ल यसरी जाउँ भनेर।
होइन, फेरि यो तपाईँको कस्तो हुन्छ भने के अरे अस्ति मैले सुरुमा नै भनेको थिएँ नि तपाईँको त्यो अङ्ग्रेजीको छ अक्षरलाई मेरो साइडबाट हेऱ्यो भने मैले छ मात्रै देख्छु क्या, तर मेरो उल्टो साइडबाट हेऱ्यो भने त्यो मान्छेले नौ देखिदिन्छ क्या त्यहाँनिर।
छलफल गर्ने चाहिँ राम्रो। गुड। हो हो, त्यो कुरा।
त्यसो भएको गर्दा त्यो पर्सेप्सन कसरी बन्छ भन्ने मेरो मात्रै काम गर्यो भने मेरो पर्सेप्सनबाट मात्रै देख्दो रहेछु क्या मैले।
गुड।
अब के अरे उसको अर्को मान्छेले हेऱ्यो भने उसको पर्सेप्सनबाट हेरिदिन्छ, अनि त पक्कै पनि समाधान त निस्किहाल्दो रहेछ।
हो हो हो। त्यही त।
अब केही टाइप गर्ने समस्या भएको लेटरहरू छ, अब यो छलफल गरेर टुङ्ग्याइदिउँ। टाइप गर्नुपर्ने नजानेको
अब चाहिँ लगभग
होइन, अब चाहिँ भेटाइयो।
नभेटिरहेको अनमोल भयो।
अब चाहिँ लगभग नआउला कि।
अब समस्या समाधान भयो। एउटा चाहिँ तल फर्क्यो, एउटा चाहिँ होइन, अब टप फर्केको चाहिँ एरो क्लिक गर्नुपर्छ, एउटा डाउन फर्केको एरो क्लिक गर्नुपर्छ, त्यति हो है।
अब चाहिँ लगभग आउँदैन। रहेछ।
है, त्यति गरेपछि सबै चिज चाहिँ टाइप गर्न चाहिँ बाटो खुल्छ यो किबोर्डले।
त्यो ऊ के अरे,
अब तपाईँले अहिले टाइपिङमा जोड दिनु पर्यो ल। अब हाम्रो लासो फ्याफुल्लाहरू पनि सेवा सोल्जी होइन पनि यसो टाइपिङ गरेर चाहिँ दिने कोसिस गर्नु पर्यो। ल साङ्गीको चाहिँ भयो ल है।
त्यो बारे ल ज्याबा डान्बाहरू।
है, ज्याबडानबाहरू मजाले लेख्नु पर्यो, लोछाला ज्याबडानबाहरू लेख्नु पर्यो होइन, लोनेट लेख्नु पर्यो।
अब सबै कुरो अब जे भए पनि अब आफ्नो मौलिकता कुरो त अब निकाल्नु पर्यो नि त। अब पनि अभ्यास नगरे कहिले गर्ने त अब?
कहिले गर्ने हो त, टाइम भइसक्यो अब।
त्यही त।
ढिला भइसक्यो। अब हाम्रो यो जुन नेपाल तामाङ घेदुङको हाम्रो सहुलको छ नि दावास्याङ,
मेरो अस्ति सिक्नुभएको
हजुर हजुर।
पुरै अब नामहरू जुन नयाँ मान्छेहरूको यो जुन सहयोगीहरूको सबैको नाम अब यो आफ्नो तामाङ भाषामा लेख्नुपर्छ है।
सहयोगी भन्नाले?
सहयोगी जो कोही होस् उसको नाम नेपालीमा नै लेख्ने होइन, तर त्यो गरेर हाम्रो भाषालाई अभ्यास पनि गर्ने, यो त हामीले नगरी
त्यसो गर्दा त अति उत्तम हुने नि।
ल हेर्नुहोस् है, मेरो एकजना अब अस्ति सिक्नुभएको साथी हो, एलबी तामाङ भन्ने जापानको टोकियोमा हुनुहुन्छ होइन।
नहुने कुरा हो क्या।
उहाँले अब पछिल्लो कालमा मसँग यसरी चाहिँ लासो फ्याफुल्ला आस्याङ ज्याबन मुला आस्याङ भनेर हामी चाहिँ होइन यसरी च्याट गरिरहेको छौँ कि यसरी। अब भाषा चाहिँ आउने रहेछ, उहाँ ककनीको रहेछ कि ठ्याक्कै नुवाकोट ककनीको।
हजुर।
यसरी मजाले अब हाई हेलो फ्याफुल्ला सेवा सोल्जी, अब सबको सब नआए पनि आउने आउने चिज चाहिँ हामी चाहिँ कन्भर्सेसन गरौँ टाइपिङ गरेर लिपिमै है त। ल आज तपाईँले के के टिप्सहरू पनि पाउनुभयो?
के अरे म त के अरे
अब अस्तिको चार्टमा फेरि म तपाईँलाई लग्दैछु है कि। अस्तिको जुन मैले तपाईँलाई देखाएकै छु यो, जस्तो यहाँ माथि हेर्नु टपमा हेर्नुहोस्, यो ब्लू कलर 10 के लेखाएको छ यहाँ?
अजित मान्ज्यूसँग त मैले पनि अब यो यहीमै लेख्न थालेको छु अहिले।
And suffixes letters.
ठिक छ, एकदम ठिक छ। 10 सफिक्स लेटर्स भने होइन, यो चाहिँ जेन्जुक भन्ने हेर्नुहोस् है, जेन्जुक है, यो चाहिँ 10वटा छ है।
हजुर।
अब त्योभन्दा अगाडि मुन्जुक, यो फाइभ प्रिफिक्सेस लेटर भन्यो, मुन्जुक ङा भन्यो, गादा बा माहा, यसरी 5वटा, यो चाहिँ रेड कलर होइन।
साङा साङ
अब याङजुक नि भन्यो, सेकेन्ड सफिक्स होइन, दा र सा, दा र सा हो।
याङदे छु छोसा दा छो
अब यसमा चाहिँ यो अगाडि त साङ्गे भइहाल्यो।
साङ्गे छो दाङ दाङ
यसमा तपाईँले यो छोसाको मैले हिजो तपाईँले के उच्चारण हुन्छ हिजो मात्रै भनेको जस्तो लाग्छ, के हुन्छ छोसा?
छोसा छो छोइ
छ।
छोसा छोइ, छोसा छोइ होइन, साङ्गे छोइदाङ छोक।
छोसा छोइ छोइ छोइदाङ
अब यो चाहिँ यो छोक मात्र हो। अब तपाईँले यो ग्रिन कलर हेर्नु पर्यो, ग्रिन कलर चाहिँ याङजुक हो, याङजुक चाहिँ साइलेन्ट हुन्छ, सकिहाल्यो।
छोक साइलेन्ट हुन्छ।
यो सालाई के गर्ने होला, छोगासा भन्ने कि गासा भन्ने कि छोक गासा भन्ने कि?
छोक छोक मात्रै भने।
अब ngन्जुक हो, के अरे याङजुक हो, याङजुक र ngन्जुक त साइलेन्ट हुन्छ, सकिहाल्यो, सक्यो के।
सकिहाल्यो।
अनि त्यो चाहिँ छोक मात्र भन्नु पर्यो है। छा नारो छोगासा छोक, अनि कि छोक कि, मा पनि ngन्जुक भयो, एउटै साइलेन्ट बस्यो फेरि
साङ्गे छोइ
हो, मा ngन्जुक भयो नि त, साइलेन्ट बस्यो, उच्चारण हुँदैन। अनि यो छा नारो छो गा छोक,
चखी
गा जेन्जुक भयो, छोकको ग त ग नै हुन्छ, छोक भयो हो। अब यहाँ यस्तोमा तपाईँले हिजो अस्ति समस्या थियो, यो टी जस्तो के होला भनेर, यो चाहिँ गोचेन रहेछ, के गोचेन रहेछ?
रा।
रा गोचेन रहेछ, यो पनि साइलेन्ट हुन्छ। अब भनेपछि अब यो रा पनि साइलेन्ट, यो सा याङजुक पनि साइलेन्ट भनेपछि यो सिधा चाहिँ अब नाम मात्र उच्चारण भयो, नाम होइन।
ना। नाम। छोनाम।
राना त झोर्लो गर्दाखेरि चाहिँ राना त ना, राना त ना मासा नाम, राना त नामासा नाम, लाको ला भयो।
छोनाम। छोनाम।
अब यसरी साङ्गे छोइदाङ छोकी छोक नाम ला,
ला। छोगी। छोनाम ला।
साङ्गे छोदाङ छोकी छोक नाम ला, लामाको फ्यामिली ब्याकग्राउन्डबाट आउनु भएकोले चाहिँ यो अक्षर पढ्न नजाने पनि यो गीत त कण्ठै सुनाइदिनुहुन्छ है।
छोगी छोनाम ला।
फेरि
मिनिङ थाहा नभए पनि।
त्यो मलाई मिनिङ थाहा हुँदैन उहाँहरूलाई, व्याख्या गर्नु पनि आउँदैन। ठ्याक्कै उहाँले त्यो बच्चाहरूले गीत गाएको जस्तै गरेर चाहिँ बच्चाहरूले गीत त गाउँछ, मिनिङ थाहा हुन्न नि बच्चाहरूलाई, होइन? त्यस्तै गीत चाहिँ गाइदिनुहुन्छ मजाले, सुनाउनुहुन्छ। साङ्गे छोदन छोकी छोग्नमला ज्याङछु बार्दो दाग्ने क्याप्सुम छि भनेर, ज्याङछु बार्दो दाग्ने क्याप्सुम छि दागी चिन्छु कि भाइ सनम कि डोला फेन्चेले साङ्गे दुबरेस्यो भनिदिनुहुन्छ उहाँले। मिनिङ चाहिँ आउँदैन उहाँलाई। अब यो बाया त ज्या हो हाम्रो, के अरे हाम्रो बिहा हो, उहाँ त बाया त ज्या हो, ज्याङा ज्याङबो ज्याङछु बारको बारबो दुबो, फेरि बा मुन्चुको आयो दाक, बा हो दागा दाक भयो यसको चाहिँ झलो होइन, बा हो दागा दाक नागेको नि। अब यसो पनि गोचेन आयो, के गोचेन आयो?
सा गोचेन।
सा गोचेन आयो। यो चाहिँ साइलेन्ट हुन्छ। साका त का भयो सुरुमा, साका त का क्या, काया त क्या, बा सा क्याप भयो, यो सा फेरि याङजुक भयो, साइलेन्ट बस्यो। अनि यस्तो सा क्या बा सा आयो भने के उच्चारण गर्ने भने अब तपाईँहरू त्यति अलमल हुन्न होला होइन। यो सा क्या बा सा आयो, उच्चारण के गर्ने होला भने सायद त्यति कन्फ्युज हुन्न होला। अब सा गोचेन हो, साइलेन्ट हुन्छ। यो अर्को सा छेउको सा चाहिँ याङजुक हो, साइलेन्ट हुन्छ। बाँकी त उच्चारण छ क्याप। साका त का, काया त क्या, बा सा क्याप सु, यो पनि उच्चारण भएन, छि क्याप सु छि। तर यसमा चाहिँ रमाइलो के छ भन्दाखेरि उच्चारण यो म पनि सुनिरहेको हुन्छ, क्याप्सुम छि भनेर तपाईँले सुन्नुभएको होला होइन? साङ्गेला क्याप्सुम छि,
साङ्गेला क्याप्सुम छि, हजुर।
म पनि उच्चारण आएको सुनिन्छ कि?
हजुर।
साङ्गेला क्याप्सुम छि, छोइला क्याप्सुम छि,
क्याप्सुम, घेदुङला क्याप्सुम छि,
अन्तिम गेन्दुनलाई क्याप्सुम छि, क्याप्सु छि मात्र भन्नु, क्याप्सुम छि पनि म पनि उच्चारण आइरहेको हुन्छ।
गेन्दुनला
त्यो चाहिँ अब यो अपवाद हो के हो थाहा छैन, क्याप्सुम छि। अब यसमा चाहिँ मन्जुक आयो, बा मन्जुक आयो, अनि दागा दाक भयो, दागी। अब यसो पनि अब यो तपाईँहरूलाई विशेष तपाईँलाई म त यो त लेखाउँछु नै, दुई तिनवटा कुरा तपाईँले लेखाउनु पर्यो, किनभने यसले यति छलफल तपाईँलाई पुग्दैन मलाई थाहा छ, पुग्दै पुग्दैन। जस्तो यो तपाईँले सार्नुपर्ने हुन्छ, सुनेर मात्र हुँदैन। सार्नु र सुन्नु अनि के अरे सुन्नु र पढ्नु अनि लेख्नुमा फरक हुन्छ होला, पक्कै फरक हुन्छ होला। हेर्नुहोस् त, यो के भन्यौँ हामीले, यसलाई के भन्यौँ?
ज्याङछुप।
तपाईँले यो सार्नुहोस्,
बाया त ज्या ङ ज्याङ, ज्याङ ज्याङ,
त्यो जलो गर्नु परेन, ज्याङछुप भनेर सार्नुहोस्
बाह्य त
बाया त ज्या ज्याङ छ्याम छु छ्याम छु छ्याम छु पत्तो।
है। ज्याङछुप। अब त्यसपछि अब सापात बा सापात बा पा पा क्याप सा क्याप सा क्याप सा, यो चाहिँ सार्नै पर्छ। सा सा क्याप
ज्याङ ज्याङ छु बा छु।
त्यसपछि जिन सा जिन
छु।
चुप। बाया त ज्या, बाया त ज्या।
गयो।
आई ज्याङ ज्याङ छु सु छु छु।
यस मजा आउने रहेछ, मजा।
यो चाहिँ यस्तो है, फेरि यो चाहिँ क्याप हो,
क्याप।
यो चाहिँ चिन हो।
जिन।
मा के हो?
बा पेन्सिल।
कता काया क्या क्या बा स।
छिर। तलको पनि सारिराख्नु होला है, म त्यसको चाहिँ लेख्छु, छलफल गरेर लेख्छु। यो अन्तिमको चाहिँ ट्राई गर्नुभयो?
छ्यागीको छि र छि।
डोमालाई आउँछ अलिअलि।
डोल्फिन छिर।
अन्तिमको चाहिँ के होला उच्चारण?
डोल्फिन छिर।
डोल भन्न पाएन।
ए डोला फेन छिर।
डोला, डोला,
डोला फेन छिर।
पेन्सिल। तपाईँले सुन्दै हुनुहुन्छ? अरूको सकिसकेको हो? अभिषेक, गणेश, हाले
लासो ज्योज्यो, ब्रेसिम जिन्जी।
सकियो कि
चुला मी ब्रिबा आखम्ने।
अन्तिमको?
लासो।
अन्तिमको अब हाम्रो डोमाले झ्योलोक पनि गर्नुहुन्छ, शुद्ध उच्चारण पनि गर्नुहुन्छ।
लो।
हाहोक गाराटा डा डाना डो ला फा ना फेन फा ला छ्या गिगु छि रा छिर डोला फेन छिर।
फाना फेन। डोला फेन्चिर, गुड। यो हो नि त तरिका। डोला फेन्चिर।
फेन छिर।
कसरी डोला फेन्चिर?
कसरी?
यो हा चाहिँ हो के मन्जुक भयो होइन?
हजुर।
गारा तटा डाना र डो, लाको लाभो डोला भयो। अनि यो नाले चाहिँ धेरै ठाउँमा चाहिँ अघि पनि भनेको थिएँ, कानलाई केन लानलाई लेन भने जस्तै नाले चाहिँ डेङ्गु क्रिएट गरिदिन्छ। अनि फाना फान हुँदैन, फाना फेन हुन्छ। अनि त्यसपछि फाया त फ्या हो, तर त्यहाँ पाया त च्या, फाया त छ्या, बाया त ज्या। ओके, माथि ज्या लेखेन यहाँ उयो हेर्नुहोस् त, हो यो के हो? कसरी जान्छु भयो भन्दाखेरि बाया त ब्या लेखेर उच्चारण के हुन्छ छोइमा? खोइ भन्नुभयो।
ज्या, ज्या उच्चारण हुन्छ।
हजुर, बाया त ज्या हुन्छ।
ज्या उच्चारण हुन्छ।
हाम्रो त यो ज्या नै हो, ब्याङ्छु भयो हाम्रो जस्तो भएको भए, तर त्यो ज्या हुन्छ। बाया त ज्या जस्तै यहाँ त फाया त के भयो?
छ्या। फाया त छ्या।
बाया त ब्या भने जस्तै फाया त
छ्या।
अरूले भन्नु दवाले।
हजुर।
हजुर, छ्या हुन्छ।
फाया त
सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु।
लौ न, तपाईँ कतातिर हो कि जस्तो लाग्यो।
होइन, म यहाँ सानो एउटा म्यासेज नलेख्दी भएन र लेखिदिँदै थिएँ।
कसरी डोला पेन्सिल भयो? ए हो?
हजुर।
हो, त्यो फाया त फ्या, फाया त फ्या लेखेर फाया त छ्या, छ्यागेको छिरा छिर, त्यो डोला फेन्चिर
छिर छिर।
है, डोला फेन्चिर। यसलाई गजबले सार्नुहोस्, पढ्ने प्रयास गर्नुहोस्, बुझेर फेरि ज्याङचुप कसरी भयो, क्याप कसरी भयो, जिन कसरी भयो, डोला फेन्सिर कसरी भयो भन्दाखेरि अब यो चाहिँ सा गोचेन छ, सेकेन्डमा सा गोचेन छ, साकातका कायत क्याबा सा क्याप हैन, सा गोचेन भयो साइलेन्ट हुन्छ, साकातका कायत क्याबा सा क्याप। सा चाहिँ यो सा पनि के भयो, सा चाहिँ के रहेछ यहाँ
याङजुक।
याङजोक हो, त्यो पनि साइलेन्ट हुन्छ, जेन ngन्जोक र याङजोक साइलेन्ट हुन्छ, सकियो। अब यसो पनि जिन कसरी भयो, सा गोचेन भयो। अब यसको झोलो चाहिँ सा साबा त बा
सा गोचेन।
तापा ज्या ज्यागीको नाजिन।
बाया त ज्या, ज्यागीको जिन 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 भयो है। तपाईँलाई अझ स्टाइल निकालेर भन्नु भने अघि जस्तै साङ्गे भने चाहिँ जिन पनि भन्न सक्नुहुन्छ यसलाई यसरी जिन, तर यसो भयो भने प्रायः जिन नै लेखिन्छ, पढिन्छ जिन है।
जी।
ल हेर्नुहोस्, अब यो कारणले यो कसरी चाहिँ ज्याङचुप भयो, कसरी क्याप भयो, कसरी चिन भयो, कसरी डोला फेन्सिर भयो, डो फेन र छिर कसरी भयो भन्ने चाहिँ तपाईँले यसमा रुल रहेछ, रुल हुँदो रहेछ भनेर तपाईँले सामान्यतया बुझिदिनु भयो भने कता गयो हाम्रो के अरे हिमाल र दुईजना आलेहरूले सोच्यो मजाले के गर्नु, अब ड्युटी भएपछि हुन्छ।
लिङ्क लिएर झोलो गर्ने।
यसलाई उहाँहरूको लागि सजिलोको लागि ल यो पनि मैले पेस्टाइदिएँ।
त्यो अगाडिको अर्को पनि एकचोटि त्यहाँ गरिदिनुहोस् न।
हजुर।
त्यो अर्को थियो नि, योभन्दा अगाडि हामी प्र्याक्टिस गरेको थियो नि त्यो।
डाइनरो डो।
यसमा
हजुर हजुर, यसलाई पनि पठाइदिइराख्नुहोस् न।
ए यो त सिँगै पठाइदिन्छु,
हुन्छ हस्।
यो पठाउँछु, तपाईँले यसलाई चाहिँ मजाले पढ्ने प्र्याक्टिस चाहिँ गराउनु होला। यो तपाईँले प्रिन्ट गरेर मजाले राख्नुहुँदा पनि झन् राम्रो हुन्छ है।
जेन्चुक।
अब कलरै प्रिन्ट गर्दा झन् बेस्ट, कलर प्रिन्ट गरेर तपाईँले चाहिँ राख्नु होला।
सबैभन्दा राम्रो त यसलाई कलर प्रिन्ट गरेर राख्यो भने राम्रो हुने रहेछ, किनभने यहाँ त्यो कलरमा सबै हजुर, कलरले गर्दा नि आइडेन्टिफाई गर्न सजिलो हुँदो रहेछ कि।
किनभने यसमा कलरिङ पनि छ माथि, सजिलो हुन्छ है, एकदम सजिलो हुन्छ।
अब त्यो तलको हेर्नु न, तपाईँको त्यो रेड कलरको र ग्रिन कलरको साइलेन्ट हो होइन, त्यसको मतलब त्यहाँ रेड र ग्रिन देख्यो भने त्यो साइलेन्ट भनेर बुझे भइहाल्यो।
पढ्नु परेन।
अर्कोमा हजुर एउटा यो पनि रहेछ कि टेक्निक, यसो हेरेको त्यो
भइहाल्यो।
पढ्नु परेन।
के रहेछ भनेर।
अब यो चाहिँ अब रेड र ग्रिन साइलेन्ट हुन्छ, सकिहाल्यो
हजुर, प्याटर्न पछ्याउँदा चाहिँ त्यस्तो हुँदो रहेछ क्या।
होइन। हो हो। अब तपाईँले अर्को एउटा तपाईँले हिजो अस्ति हामीले चाहिँ त्यो लातक हातकहरू हामीले गइसकेको, त्यसमा छोएको हिसाबले अलिक कम छलफल भएको एउटा टपिक छ, यो मैले पठाइदिएँ है तपाईँहरूलाई है, पठाइदिएँ। त्यो एउटा टपिकमा छलफल गरेपछि आज लगभग हामी क्लोजिङ गर्छौँ। भन्न खोजेको चाहिँ मसँग यसै हो। के म अघि एउटा शब्द खोजिरहेको थिएँ, कहाँ गयो त्यो भनेको यहाँ रहेछ है। अब यहाँ हामीले चाहिँ अब हाम्रो लेखन शैली हो होइन, सम्बोटा लिपि उछेन लिपि नै हो, लेखन शैली हो। सम्बोटाको लेखन शैली र हाम्रो लेखन शैली, तामीको लेखन शैली भन्ने हिसाबले सरल लेखन शैली र अब छोएको लेखन शैली हल्का हिसाबले बुझ्नु होला। अब हामीले चाहिँ थुइङमा भन्यौँ, उनीहरूले दोक्चेन सी भन्यौँ कि दोक्चेन भने तल बस्ने चारवटा रुलहरू भन्यो। उनीहरूले चाहिँ त्यो हातक यता राखेको छ नि, हेर्नुहोस् त, हामी त यातक रातक वासुर लतक हातक छ, त यता चाहिँ दोक्चेन सी भनेको छ, चारवटा चाहिँ हातक छैन हो, उनीहरूले हातकलाई लिएको छैन। हामीले त हातक पनि गरेका छौँ, चाहिन्छ हामीलाई। अनि त्यसपछि उनीहरू हाम्रो चाहिँ यातक 15वटा छ, छोएको चाहिँ यातक 7वटा मात्रै छ, यातक दुन भन्छ त्यसलाई, यातक दुन है। अनि उनीहरूको यातक चाहिँ कतिवटा वर्णमा रहेछ हेर्नु देख्नुभयो नि तपाईँहरूले, के केमा रहेछ? का,
खामा,
खा, गा, पा,
पा, फा,
फा, बा, मा।
फा, बा,
मा।
मा।
है। अब हामीले चाहिँ चायातक च्या पनि गऱ्यौँ, छायातक ज्या गऱ्यौँ। उहाँ त पायातक च्याले पायातक प्या उच्चारण हुँदै हुँदैन फेरि त्यहाँ चाहिँ पायातक प्या त उच्चारण हुँदै हुँदैन। त्यो निमा गेसेले अब तामाङ अनुसार चाहिँ प्या फ्या भन्नुपर्छ भने पनि छोइमा त छैन, च्या छ्या नै हो। अनि फेरि च्या छ्या आफै सग्लो च्या छ्या पनि छ, फेरि च्या छ्या ज्या यहाँ पनि छ। यो प्या प्या म्या माथि पनि यो पाफा बा मामा पनि च्या छ्या ज्या यहाँ हो, तल पनि च्या यहाँ हो उच्चारण। अनि कहिलेकाहीँ अब हामीलाई उहाँले उडाउनुहुन्छ। कसरी उडाउनुहुन्छ भन्दाखेरि अब हामीले के गर्यौँ, हामीले चाहिँ चामा के गर्यौँ, यसरी गर्यौँ हो। यो त छोइमा छैन। अनि यो आफैमा च्या हुँदा हुँदा किन चाहिँ अब च्या गरेको, यो त नियमै छैन, नियम नभएपछि लेख्नै पाइँदैन, लेख्नै मिल्दैन भन्नुभयो क्या, लेख्नै मिल्दैन भन्नुभयो। अब यो लेख्नै नमिल्ने यो सातवटा काखा गा पाफा बामा मात्र यातक दिने हो भने यो शब्द आइसक्यो जस्तो लाग्छ यहाँ मलाई। तपाईँलाई मैले लेखाइसकेका थिएँ। हाम्रो चाहिँ लात्ती भन्नलाई के भन्छौँ, लात्तीले हान्नु मन लाग्यो, लात्तीले हान्नु मान्छे भन्छौँ, के भन्छ तामाङ भाषामा लात्तीलाई?
ल्याक्पाजे, ल्याक्पाजे।
हो, हाम्रो त ल्याक्पा भन्ने छ नि।
ए ल्याक्पा।
अब छेको नियम पुरै फलो गर्ने हो भने के, पुरै फलो गर्ने हो भने या त अब यो सातवटा भनेर दिन पाइँदैन, पाइएन नि त, पाइयो पाइएन, दवा हालेको म्युट छ, पाइएन। तर हामीलाई त ल्या चाहियो होला, ल्या कहाँबाट ल्याउनु त उसो भए? ल्याक पनि नलेख्ने, ल्याक पनि नलेख्ने। हामीले चाहिँ ल्या त ल्या लेख्नु त उपाय विकल्पै छैन ल्याक्पालाई, बल्ल ल्याक्पा हुन्छ।
होइन। ल्याक।
हामीले उडाउँदै थियो कि ए हे गुरु, चामा चाहिँ या त दिनै पाइँदैन, नियमै नभएको कुरा चाहिँ चामा या त दिने भनेको। यो चाहिँ के भन्दो रहेछ भाइ, सातवटा वर्णमा मात्रै यातक दिने छोएको नियम फलो गर्दाखेरि त ल्याक मात्रै लेख्न नसकिने रहेछ। अनि अर्को चाहिँ उहाँले योलाई के गर्यो, योलाई त यो नै लेख्यो। ल यसमा अरूमा कम्प्रोमाइज गरे पनि ल्यामा त हामी सक्दै सक्दैनौँ।
किनभने छेमा त ल्याक्पा भन्ने वर्ड युजै हुँदैन अनि मन्त्र जस्तो उयसमा।
त्यही त हो, ठ्याक्क मैले यो ल्या भन्ने सायद त्यहाँ चाहिएन कि त्यहाँ।
अनि फेरि अरू अरू हजुर।
त्यस्तै गरी मैले तपाईँले हिजो अस्तिदेखि दोहोऱ्याइरहेको छु, धेरैपल्ट दोहोऱ्याएको एउटा शब्द यो पनि छ, हामीले त गुरुङ भन्ने साउन्ड चाहियो, त्यहाँ गुरुङ भन्ने उनीहरूको छैन।
गुरु
एउटा साथीसँग मेरो भयङ्कर त्यो चल्यो सुरु सुरु, म अलिक सुरु सुरु म पनि अलिकति यो विवाद गर्थेँ कि हिजो कि अस्ति हाम्रो अभिषेक आलेले म कम जवाफ दिन्छु भन्नुभएको थियो। सुरु सुरु म पनि अलिकति खुब जवाब दिन्थेँ होइन, दिन मन लागिहाल्ने फेरि। अनि खुब बहस चल्यो एउटा साथीसँग, यस्तो उस्तो यहाँ त्यहाँ, ल ठिक छ त तपाईँको सबै मैले मान्छु, मलाई गुरुङ भन्ने साउन्ड चाहिँ तपाईँको लिपिमा लेखेर दिनुहोस्। कसैले हेर्नु तपाईँले, मैले हिजो पनि यहाँ भने तपाईँले यो गा राता ग्रा ग्रा स्यापको ग्रु होइन यस्तो लेखेर तपाईँले यो लेख्नु, यो त म त मान्दिनँ।
गुरु गा।
तपाईँहरू अनुसार यो त डुङ हो,
डुङ।
तपाईँ अनुसार डुङ हो, यसलाई गुरुङ भन्नै पाउनुहुन्न तपाईँहरूले होइन।
गुरुङ, गुरुङ भनेको के हो?
हामीले गुरुङ भन्ने साउन्ड चाहियो मलाई भन्दाखेरि त अनि त्यो तिब्बती भाषामा त्यस्तो गुरुङ भन्ने साउन्ड चाहिँ छैन भनेर पन्छिनु भयो कि। त्यहाँ छैन भनेर सुख पाएन, हामीलाई त चाहियो।
गुरुङको मिनिङ चाहिँ के हो?
हजुर
गुरुङ भनेको आन्द्रा।
गुरुङ ए आन्ध्रा, अस्ति लेखेको के अरे है?
अस्ति लेखिसकेको छ। हो, हामीलाई त गुरुङ भन्ने साउन्ड चाहियो, तपाईँहरू छैन भनेर चाहिँ अब तिब्बती भाषा छैन भने चाहिँ हामीलाई त चाहियो त हो, ल्याएको पनि चाहियो।
आन्ध्रा।
लामो यातक दिने कि नदिने? त्यो यातक दुनमा त हेर्नुहोस् त, यहाँ सातवटा लामो त यातक दिने नियम छैन। हो, त्यसो भएको हुँदा मैले धेरै कुरा देखाउँदै देखाउँदै गएर अन्तिममा एउटा चाहिँ क्लोजिङ एउटा निष्कर्ष लेखेको छु।
गाह्रो त डा।
अब यो रात टार्ने कतिवटा चाहिँ हाम्रो चाहिँ 8वटा छ, उनीहरूको 15वटा 14वटामा चाहिँ रातक दिइरहेछ।
डा सबै।
त्यसपछि तपाईँलाई मैले एकदम दिन खोजेको चाहिँ यो हेर्नुहोस् है। यो माथिको चाहिँ हाम्रो, तलको चाहिँ छोएको है। माथिको पढ्नुहोस् त तपाईँले, 7वटा चाहिँ लातक लागेको कालातक के हो?
काला
क्ला।
ला।
तक
कालातक क्ला, खालातक
ला।
ला।
गा, गालातक
ग्ला।
ग्ला।
ग्ला, पालातक
पाला।
ग्ला।
ला।
ला।
ग्ला।
प्ला, फालातक
फ्ला।
ला।
प्ला, बालातक
ब्ला।
ब्ला।
तक।
ब्ला, मालातक
ब्ला।
माला।
ला।
मा है।
हजुर।
अब यहाँ चाहिँ अब हेर्नुहोस् त, अब म्ला है, यहाँ चाहिँ मामा लातकै छैन, म्लाङ लेख्ने कि नलेख्ने? हाम्रो त म्लाङ भन्ने चाहिन्छ, म्लाङ भनेको के हो?
म्लाङ भनेको कालो।
कालो।
म्लाङ पुवास।
कालो। हामीलाई त म्लाङ भन्ने साउन्ड चाहियो, अब के गर्ने होला?
म्लाङदुङ पनि भन्नु पर्यो।
म्लाङदु।
है, म्लाङ चाहियो।
म्लाङ।
हो, यसको लागि त हामीलाई चाहिँ मामा लातक दिएपछि बल्ल म्लाङ भन्ने होला।
लातक। लाङ।
यहाँ चाहिँ अब मा भन्ने वर्णमा लातक लाग्ने वर्ण नै छैन, दिने कि नदिने त? अब छेउमा छैन भनेर छोडिदिने कि म्लाङै नलेख्ने, अघि ल्याक पनि नलेख्ने जस्तो है। अनि हामीले माथि काला त क्ला, खाला त ख्ला, गाला त ग्ला भनेर हामीले चाहिँ सबै उच्चारण गर्छौँ, जे छ त्यही।
हजुर।
तलको त्यस्तो होइन, फेरि तपाईँले तल छेउमा चाहिँ काला त क्ला भन्न पाउनुहुन्न। यो चाहिँ मैले तपाईँलाई सिकाइनँ कि सिकाएँ कि सिकाइनँ?
छैन।
छैन कि?
यो सिकाउनु भएन नि।
यसको चाहिँ
हो, यो सिकाएको छैन तपाईँलाई।
ग्ला यता ग्लाहरू चाहिँ ग्लाहरू चाहिँ लेखाउनु भयो।
शङ्का लागेर, हजुरले
ग्लाहरू योहरू लेख्नलाई चाहिँ सिकाएर अरू अरू गर्नु भएको थियो। यो दा आउनेवाला सिकाउनु भएको थिएन।
दा मात्र होइन, यहाँ तलको चाहिँ
त्यही अनुसारको यो प्रोनाउन्सिएसन चाहिँ भन्नुभएको थिएन।
अँ, सिकाउनु भएको थिएन।
छैन है।
हजुर।
हो, यसमा चाहिँ हाम्रो चाहिँ काला त क्ला, यसमा चाहिँ उहाँहरूको के भन्छ भन्दाखेरि अब कति सानो हो किन
काला त
का, का
लाताक।
काला तक लाने भन्छ उनीहरूको।
ला, गा, अरे के भन्ने
अनि गाला तक
गा लतक ला,
ने।
अनि बा लतक ला।
बाला तक।
ब्ला। ब्ला।
यसमा चाहिँ रमाइलो छ फेरि, यो के हो?
यसको चाहिँ थाहा छैन।
चा, चा लतक के हुन्छ भन्नु त?
लातक।
ला।
दा।
तपाईँहरू बेहोस हुन्छ फेरि यसमा चाहिँ।
Oh my God.
दा।
लातक दा।
बेहोस हुन्छ।
रा लातक।
दा लाग्छ।
सा लातक सा।
ए, लाइन चाहिँ
अँ,
सबैमा चाहिँ केही फरक छैन कि, यो एउटा चाहिँ बेहोस हुने खालको छ क्या।
दा।
है, छोइमा है, छोइमा।
दा लातक शा लातक दा।
तपाईँले साट्नु चाहिँ हजुरहरू, मैले तपाईँहरूलाई साट्नु भनेर चाहिँ दिएको हो। यति सानो।
त्यो अन्तिमको पनि सा नै हो, त्यो ला हो कि सा हो लास्टको?
ए सरी सरी, यो सरी, यो उल्टो भयो, सबै ला हो क्या, हेर्नुहोस् त।
सा लातक।
ल, काला त ला, गाला त ला, सबै ला नै ला क्या।
ला।
बाला त ला, साला त मात्रै दा हुन्छ, रात ला हो। त्यही भएर अब बाला त ला हुने भएको भएर उहाँले चाहिँ लामा लेख्दाखेरि चाहिँ ब्लामा लेख्नुहुन्छ कि।
आफ्नो लामा त अनि सग्लो लेख्न सकेको छैन अनि।
ब्लामा लेख्नुहुन्छ उहाँले, अनि त्यसलाई चाहिँ लामा पढ्नुहुन्छ।
उहाँहरूको एउटा इरादा ठिकै हो, एकपटक लिपि पढे पछाडि छोइ पनि पढ्न आओस् उयो पनि पढ्न आओस् भन्ने कुरा इरादा ठिकै हो, तर कुन कुरो कहाँ फिट कहाँ फिट कुन कुरो कहाँ फिट, त्यही त, कुन कुरो कहाँ फिट हुन्छ अथवा कस्तो कस्तो शब्दहरू हुन्छ भन्ने कुराहरूमा चाहिँ उहाँहरू ऊ रहेछ कि त्यो भाषा विज्ञानको बारेमा र अन्तर्राष्ट्रिय अभ्यासको बारेमा उहाँहरूले राम्रोसँग त्यो अध्ययन नगर्नु भएको भएर सायद त्यो समस्या भएको हुनसक्छ कि।
ठिकै हो, त्यो गलत त होइन, तर तामाङलाई पुगेन।
उनीहरू त
जस्तो तपाईँको यहाँ हेर्नुहोस्, मामा पनि लातक दिने नियम छैन, देखिँदैन, वर्ण देखिँदैन। खमा पनि लातक छैन। अब हामीले चाहिँ ख्लागोहरू कसरी लेख्ने?
त्यही त।
ख्लागो लेख्नु पर्यो हामीलाई,
हो।
है कि? ख्लागो लेख्नु पर्यो, ख्लुप लेख्नु पर्यो। ख भन्नेमा चाहिँ वर्ण नै छैन यहाँ लातक लाग्नेमा, एकैचोटि कागा छ। हाम्रो त ख र लाको जोइन्ट उच्चारण हुने शब्द प्रशस्त छ तामाङ भाषामा, त्यो समस्या भयो।
हजुर।
अनि अर्को चाहिँ तपाईँले यहाँ यसले बाला त ब्ला भन्ने हो भने उहाँले यो लेख्न पनि समस्या हुन्छ।
ब्लोन।
यो कसरी लेख्ने? ब्लोन कसरी लेख्ने?
ब्लोनको
लोन लोन मात्रै लेख्ने उहाँहरूको हिसाबले भयो।
है, लोन हुन्छ। अनि ग्लान कसरी लेख्ने?
दुइटै लोन लोन भयो, अब कुन चाहिँ कुन चाहिँ के हो भन्ने कुरा छुट्याउन गाह्रो हुने भयो नि त होइन?
हो। अब के लेख्न मैले गा यो लेखेर त उहाँले त अब उहाँहरूको रुलले त यो ग्लान भन्न पाइएन, के भन्नु पर्यो?
लान भन्नु पर्यो।
लान भन्नु पर्यो। उहाँहरूको रुल अनुसार लेख्दाखेरि त यसलाई पनि तपाईँले ब्लोन भन्न पाइएन, के भन्नु पर्यो?
लोन भन्नुभयो।
लोन भन्नु पर्यो।
लोन भन्नु पर्यो। समस्या यहाँनिर छ कि हो। तिब्बती व्याकरण हुबहु फलो गर्दाखेरिको धेरै समस्याहरू यस्तो त छ है भन्ने कुराहरू नबुझ्नको अब अथवा तामाङ भाषाको विशेषता, चरित्र होइन, यसको जुन मौलिकपन, यसको प्रयोग गर्ने टोनहरू र त्यहाँ प्रयोग गर्ने टोनहरूमा फरक छ, के के फरक, धेरै कुराहरू मिल्छ होला, तर कति नमिल्ने कुराहरू पनि त्यत्तिकै छ भन्ने कुराहरू हेक्का नराख्दाखेरि मैले त के भन्ने गरेको छु भने एउटै पावरको चस्मा दुईटा मान्छेले लगाउन दिएर हुन्छ?
हो त, समस्या त्यही हो क्या।
हुँदैन नि। चस्मा एउटा पावरको तर दुईटा मान्छेले कहाँ फिट हुन सक्छ र? मान्छेको आँखा त अब आफ्नो आफ्नो खालको विशेषता हुन्छ। अब यहाँ उहाँको व्याकरण चाहिँ त्यो छोएको व्याकरण चाहिँ दुईटा, एउटा व्याकरण दुईटा भाषालाई लागु गर्न खोज्दाखेरिको परिणाम के।
हो, त्यही त, तपाईँको यो अभ्यासहरू जस्तो अब तपाईँको उसमा के अरे शब्दहरू छ नि, शब्दहरू निस्किँदा नि भाषा अनुसार तपाईँको के अरे त्यो शब्दहरू कण्ठबाट निस्किने हो या दाँत छोएर निस्किने हो या तपाईँको के अरे ओठ दुईटा ठोकिँदाखेरि निस्किने हो, कहाँबाट निस्किने हो भन्ने शब्दको हुन्छ नि त होइन? एक शब्द अरे अक्षरको त्यो ऊ क्यारेक्टरिस्टिक त्यो हुन्छ नि त होइन?
बस।
त्यस्तो कुराहरू चाहिँ नबुझिकन उहाँहरूले एकोहोरो चाहिँ के अरे यही हुनुपर्छ भनेर त्यो मेरै गोरुको बाह्रै टक्का भने जस्तो हिसाबले जानु खोज्नु चाहिँ पक्कै पनि गलत नै हो क्या, कदमै हो त्यो चाहिँ।
अब यहाँ हामीसँग केवल गौरै
यो हिसाबले त अहिले तपाईँको जुन एउटा यो महान कर्म भइरहेछ नि यो अहिले तपाईँको के अरे यो भाषामा एकरूपता ल्याउनेदेखि लिएर तपाईँको चाहिँ के अरे साहित्य सृजनालाई तपाईँको के अरे अझै अगाडि लानेदेखि लिएर धेरै कुरामा अगाडि जाने कुरालाई चाहिँ धेरै तपाईँको पछाडि धकेल्छ कि।
डिस्टर्ब गर्छ, भयङ्कर डिस्टर्ब गर्छ। एकदम सिरियस कुरा छ यो।
हो त, तपाईँको समुदायले तपाईँको के अरे स्वीकार दिएन भने नि सकियो कि।
सक्यो त, जबरजस्ती गरेर हुँदैन।
समुदायले, हो त, समुदायले स्वीकार दिएन भने कुरो सकियो कि।
अहिलेको अब अहिले चाहिँ अब तपाईँले अब पोस्ट मोडर्निजमको विषयमा पनि अब कतिको धेरै त बुझ्नुभयो होला, मैले अलिअलि मात्रै बुझेको छु, धेरै बुझेको छैन। पोस्ट मोडर्निजम, उत्तर आधुनिकवाद होइन,
हजुर।
त्यसले कहाँबाट कहाँ अब पुर्याउँछ विचारहरूलाई, सिद्धान्त दर्शनको कुराहरूलाई, तर्कहरूलाई। अब कहाँ त्यो पुरानो अब त्यो पन्ध्रौँ के अरे सातौँ आठौँ शताब्दीतिरको चाहिँ त्यो जबरजस्ती गरेर मान्छे अस्ति भन्ने कुरा त नमान्ने भइसक्यो। यहाँ अब यसको उच्चारण ट्राई गर्नुहोस् त अब।
तालाप्ता।
दाबा, दाबा।
दाप।
ता ताला।
सिधै हेर्दाखेरि के हो त यो?
ता।
दाप।
दाबा।
दाबा देखियो।
तर दाबा पनि होइन फेरि यो।
भालाई वा बनाउने।
दावा हो।
My God.
बेहोस भएन अब तपाईँहरू भयो दावा अरे।
नामै लेख्नु पनि नामै लेख्नु पनि गाह्रो।
तपाईँको शुद्ध चाहिँ यस्तो हो छैमा।
तावा। भालाई वा भन्नु पर्यो, उसो भए भालाई वा।
अब दा वा बा चाहिँ दा भन्दा पछाडि आउँदाखेरि चाहिँ प्राय प्राय चाहिँ उहाँहरूले चाहिँ वा उच्चारण गरिदिनुहुन्छ के।
दावा, दावा।
अब यसैबाट ठ्याक्क अर्को उदाहरण तपाईँलाई ट्याक्क दिएँ, योभन्दा बढी धेरै नदिउँ, भोलिलाई पनि चाहिन्छ, गाह्रो होला फेरि।
दाबा।
फुटुले फुटुले नेचुरे नै भयो।
पुरै।
जस मजा आउँदैछ सिक्नु चाहिँ।
यसको तपाईँले गेस गर्नु सक्नुहुन्छ? हजुर चेतनजी, हजुर एकदम एकदम रेडी हुँदैछु।
तामा।
माङ के अरे?
हस्, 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 हस्।
ता पा ङ।
बाङ।
बाङ भयो होला। वाङ भयो, अब यसलाई वाङ भन्ने होला।
दाबाङ।
के हो?
दाबाङ।
के हो?
बालाई वा।
यसलाई के भन्ने, वाङ भन्ने?
हो, तपाईँ एकदम नजिक पुग्नुभयो, वाङ चाहिँ।
मैले चाहिँ बाङ भने।
वाङ।
पाङ। दालाई दालाई।
दा चाहिँ अब गुन्जु भयो, दा होक वाङ वाङ।
दा होक
बाङमा बाङ भन्न पाएन। दा अगाडिपछि दासँगै बन्छ त्यो वा रे। अब त्यो म पनि क्लियरिफाई गर्न सक्दिनँ फेरि कसरी वा हो। मैले कनो कण्ठ गरे जस्तै हो यो।
दाको पछाडि बा आएपछि वा हुने रहेछ उनीहरूको सूत्र।
सूत्र चाहिँ एउटा सूत्र चाहिँ त्यो हो।
सूत्र थाहा पाउनु पर्यो नि।
तर थाहा पाउनु पर्यो। जस्तो यस्तो दावाहरू वाङहरू त जताततै लेखिरहेको भेटिनुहुन्छ भोलि पछि यताउति। तपाईँलाई जहाँ अक्षर यो भेट्यो तपाईँलाई अब त्यो चासो पनि बढ्छ।
झ्याट्ट पढ्दा वाङको सट्टो दावाङ भन्यो भने त दाबाङ भन्यो
दबाङ दबाङ भन्यो भने कसले सिकाएको, गुरु को पऱ्यो, खतम सिकाएछ भन्न फेरि।
यार सिकाएको होला भनेर फेरि।
ल, अब आजलाई मैले यति यतिमै टुङ्ग्याउन चाहेँ। ठिक छ, कस्तो रह्यो आज?
एकदम ठिक छ, मजा आइरहेछ पढ्नु जस।
रमाइलो भयो।
है, यस्तै अब चाहिँ अब क्रमशः यस्तै यस्तै हामी मजाले अब छलफल गर्छौँ। धेरै कुरा एकैचोटि भन्दा राम्रो हुँदैन, गाह्रो पनि हुन्छ। आज जति तपाईँले नोट हेर्नु भएको छ नि, टिप्नु भएको छ नि, एकचोटि पढिदिनु होला कृपया। अब समय अब के कस्तो रहन्छ तपाईँको ड्युटी अब सबै मिलाएर। भोलि चाहिँ हाम्रो अफ हो, पर्सि चाहिँ हामी अलिक चाँडो हुन्छौँ होला होइन। हाम्रो सल्लाह चाहिँ अब एक हप्तामा सकिने रहेछ।
हजुर।
आँसुलाई के भन्छ? आँसु, आँखाको आँसु।
मिख्ली।
आँसु मिख्ली।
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 मिख्ली कि मिख्ली?
मिख्ली।
त्यो चाहिँ अब मिख्ली हो। अहिले धेरै टोन चाहिँ मिख्ली हो होइन, उच्चारण चाहिँ मिख्ली आउँछ, तर खास चाहिँ मीको ख्ली हो कि त्यो चाहिँ।
आँखाको
मिको ख्ली।
मिख्ली।
मिख्ली।
त्यो शब्द चाहिँ त्यसरी आएको हो। तर अहिले हामी लेख्दाखेरि त सायद हामी यसरी लेख्छौँ अहिले।
नाख्ली। हो, मिख्ली।
उच्चारण गर्छौँ होला मिख्ली होइन?
हजुर।
यसरी उच्चारण गर्दैनौँ होला।
मिख्ली।
मिख्ली।
मिख्ली हो न।
मिख्ली। मिख्ली।
हामीले भन्दाखेरि चाहिँ फेरि सँगै भन्दा चाहिँ मिख्ली।
मिख्ली। मिख्ली।
मिख्ली।
मिख्ली।
अब त्यो मिख्ली पनि अब कुन प्रसङ्गमा यो आँगाले यो शब्द ल्याउनु भएको थाहा छैन। मिख्ली ल्याउनु पऱ्यो भने चाहिँ छोइमा त खाला त थाहा नै छैन, लानै छैन।
ख र ग जोडिएर होला।
त्यसले पनि हामीलाई पुग्दैन।
ख र क।
अझ एकछिन मैले तपाईँलाई अझ अन्तिम एउटा देखाउनै बिर्सेछु। अब यो सबै मैले जे जे तपाईँले देखाएँ नि अहिले भर्खर होइन, यसको चाहिँ मेरो जिस्ट चाहिँ के हो त, कन्क्लुजन के हो त भन्दाखेरि जे जे गरे पनि तामलाई पनि गाताम नामा नाम्सा लेखेर हेर्दा चाहिँ कस्तो बिजोग छ। उहाँहरूको अनुसार नाम्सा यस्तो हुन्छ कि गा हो नामा, नामा नाम्सा नाम्सा नाम्सामा पनि यो मुन्टो झुन्डाइरहेको छ कि आवश्यक। हिजो तपाईँले कार्सन पढ्नु भएको थियो नि,
कार्सन, ल।
हजुर।
कार्सन चाहिँ गाउँमा पनि काठमाडौँमा पनि मुन्जुक झुन्डाइरहेछ, हाम्रो मुख सुङमा पनि मुन्जुक झुन्डाइरहेछ, भुलुङ किरामा पनि यो मुन्जुक राखिरहेछ।
दोसा दुई रुसा रुई। हजुर।
है, यो त्यस्तो आवश्यक चाहिँ होइन यो भन्ने हाम्रो चाहिँ अब किन त्यो मिनिङ आइहाल्छ।
भुलुङ
यसको कन्क्लुजन चाहिँ के हो त भन्दाखेरि यस्तो है, मेरो कन्क्लुजन चाहिँ यो हो कि यो सबै देखाउनुको पछाडि हजुर होइन।
यो चाहिँ हो कम्प्लिट।
व्याकरण तामाङ भाषा पूर्ण लेखन पनि भयो।
ल हेर्नु त, मेरो जिस्ट चाहिँ यो के खोइ भोइ छोइको व्याकरणले तामाङ भाषा पनि पूर्ण लेखन हुन सक्दैन।
यसरी हाम्रोले पनि उतालाई पुग्दैन, फेरि त्यो पनि क्लियरै कुरा हो। अनि दुईटा अलग अलग कुरा, भाषा अलग अलग कुरा हो, भाषा अलग अलग भएपछि ग्रामर अलग अलग खोज्छ। मेरो चाहिँ जिस्ट चाहिँ यो हो है त तपाईँहरूलाई।
हुन्छ।
हुन्छ डोमा आँगा?
हुन्छ सर।
कस्तो राम्रो पढ्दै हुनुहुन्छ डोला फेन्सियर आँगाले मजाले डोला फेन्सियर पढ्दै भयो। अब तपाईँलाई एउटा चाहिँ होमवर्क चाहिँ यही पनि दिउँ कि क्या हो कि मैले तपाईँलाई जुन भर्खर पठाएँ यो,
हजुर।
यसलाई तपाईँले सरस्वती साङ्गे छोइदाङ छोकी लेखेर पढ्न सक्नुहुन्छ?
मुस्किल पनि छैन।
देवनागरीमा।
देवनागरिकमा?
देवनागरीमा, देवनागरिक होइन, देवनागरी मात्रै।
नागरिक होइन, मैले पनि भन्नु आँटेको थिएँ।
देवनागरी, देवनागरीमा सकिन्छ होला।
देवनागरीमा।
साङ्गे छोइदाङ छोसा छोइ लेखाएको छ नि, दाङ छोक सा सा हुन्छ। ट्राई गर्नु न एकचोटि।
हजुर। हस्।
तपाईँलाई होमवर्क यति मात्रै कि केही पनि छैन अरू। दिम्गे।
छ नि सर, हामीले त तामिकमा हामीले तामाङ भाषामा पढ्दाखेरि अब यो वन्जुक हन्जुक त्यो गाहोक यिनीहरू अगाडि त्यो लेटरहरू नलेखिकन शब्द छ नि, त्यो बोईमा अब छोइ पढ्नेहरूले त उनीहरूको त्यो वन्जुक हन्जुक यिनीहरू सबै जोडेर लेखेको हुन्छ।
हजुर। अँ, अँ,
अनि त्यो छोइ नपढ्ने स्कुलतिर क्या, जुन त्यो टिबेटन उनीहरूले चाहिँ उनीहरूको त्यो लोकल शब्दहरूमा हुन्छ नि, जस्तो के पढ्यो यसमा कान केन तिनीहरू हुन्छ नि, खाना यस खानाहरूको नामले त उनीहरूको चाहिँ त्यहाँ अगाडि गाहोक उनीहरू त्यस्तै लेखेर पढ्छ कि के के होला?
अँ, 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 हो, अँ, अँ, अँ। ए होइन होइन, आँगाले चाहिँ फेरि त्यो त झोर्लो गर्दाखेरि स्पेलिङ सहित पढ्दाखेरि मात्रै साङा सासाङ रागा तगा गाया त ग्या सागे पढ्ने हो कि सिधा पढ्दाखेरि त साङ्गे छोइदाङ सिधै पढ्ने हो। अघि त्यो यालाई पनि गा हो लगाएको थियो नि, हात यालाई।
होइन, उनीहरू हजुर।
अब या भन्नलाई पनि गा हो या त्यो भन्दैन, या मात्रै भन्ने हो सिधै।
भन्दाखेरि चाहिँ उनीहरूले त्यसो भने र लेख्दाखेरि चाहिँ पुरै लेख्ने हो उनीहरूले।
लेख्दाखेरि चाहिँ पुरै लेख्ने हो। यस्तो नि त आयो फेरि जो जसले भाषा बोलिरहेको छ, अघि मैले उताको उहाँले त फेरि यो अक्षर पढ्न जानेर पहिले पढेर अनि बोलेको होइन नि त, कतिलाई लेख्न पनि आउँदैन।
हजुर।
जस्तो तामाङ भाषा हामीले लेखेर अक्षर चिनेर पढेर सिकेको होइन नि त, हामीले त भाषा यतिकै सिक्यौँ।
हजुर।
पहिले अक्षर पढेको लेख्न जानेको अनि मात्र भाषा पछि सिकेको होइन नि त। बरु हामीले चाहिँ भाषा आउँछ लेख्न चाहिँ आउँदैन कतिपय केसमा, त्यो चाहिँ हो है।
हजुर।
त्यसरी चाहिँ अब त्यो झोर्लोक सहित कहाँ त्यो अब गा हो मा हो भनेर चाहिँ पढ्छ पढ्दैन त्यो त। अब त्यो हामीले स्पेलिङ पढ्दाखेरि चाहिँ यसरी पढ्ने भनेर एउटा तरिका रुल बनाएको।
हजुर।
पढ्दाखेरि चाहिँ सिधै जस्तो यो दागी छ नि, यो तल थर्ड वान दागी गा हो दागा दाग स्पेलिङ पढ्दा पो पढ्ने त।
हजुर।
गा हो दागा दा गागीको गी सापा साबा तबा बाया त ज्या ज्यागीको जिना जिन, त्यस्तो त्यो चाहिँ स्पेलिङ सहित पढ्दाखेरि अब सिधा पढ्दा दागी जिन्स्यो गिपाई सोनाम गी डोला फेन्से साङ्गे डुबर सक्यो कि त्यसरी।
हजुर। यो त छोइ यो लाइन भएर नि, जस्तै हामी साङ्गे लेख्यो भने त के अरे साङ्गे भनेर यसरी लेखिन्छ नि, उहाँहरूले चाहिँ तिनीहरू उनीहरूको चाहिँ वर्डसहित पुरै लेख्ने गर्छ होला है।
अच्छा, अँ, अँ, अँ। यो त पुरै यसरी नै लेख्छ उनीहरूले,
उनीहरूले लेख्ने
यसरी यसरी नै लेख्छ।
त्यो
ल तपाईँहरूलाई मैले दिम्गे दिएँ, यसलाई हेर्नुहोस्, ट्राई गर्नुहोस् है त, कतिको सक्नुहुन्छ ट्राई गर्नु न,
हस्।
ट्राई गर्नु। त्यसपछि थप छलफल चाहिँ हामी सन्डे चाहिँ हाम्रो 4 बजे हो अथवा 7 बजे हो?
हजुर, 7 बजे।
7 बजे। ल अब आज तपाईँहरूलाई कतिको भारी भयो
ठिक छ, त्यस्तो भारी पनि भएको छैन, एक किसिमको सिकाइ, छलफल सहितको सिकाइ भएकोले गर्दाखेरि त्यस्तो भारी भएको छैन, मजै आइरहेछ।
दिमागको लागि? तपाईँले त्यो रिपिट चाहिँ गर्नु होला है, त्यो हिजो अस्ति तिन दिन जति 4 दिन जति लेख्नु भयो त्यसलाई चाहिँ कन्टिन्यू रिपिट चाहिँ गर्नु होला है, त्यो पढेर पाना पल्टाएर, न त एकदम यो गाह्रै हुन्छ।
हेरिरहनु चाहिँ पर्ने रहेछ। दिनको एकपटक एकपटक हेरियो भने 15-20 दिन जतिमा अलिक यादै हुन्छ र त्यस पछाडि चाहिँ सम्झिँदा पनि हुने रहेछ।
ल आज मैले लासो गरेँ, लासो गरेँ है।
ल आजलाई, ल आज सबैजनालाई लासो हजुर।
ल।
त्यो चाहिँ।
अब आइ।
लासो।